नारायण मनिषजी नारायण। नारायण दिनेशजी नारायण प्रणाम। रुन्दता खरेलजी प्रणाम प्रणाम।
गुरु नारायण।
नारायण नारायण।
आज लाइट जाने आउने गरिरहेछ, कतिखेरसम्म लाइट हुन्छ तबसम्म बस्छु, लाइट गयो भने।
ए ठिक छ, अब जान्न होला अब आजबाट।
होइन, यहाँ पानी परिरहेछ अनि हावा पनि चलिरहेछ, त्यही कारणले बाँसहरूले उसले छोएर तार चाहिँ सर्ट हुन्छ क्या।
ए ए ठिक छ, बस्नु आउन्जेल एकछिन बस्नु। साथीहरूलाई पनि सेयर गर्दै गर्नुहोला, सबैजनाले डबल ट्याप पनि गर्दै गर्नुहोला, उता ग्रुप च्याटमा नि सेयर गर्नुहोला है, उता वाट्सएपमा। आउँदै गर्नुहोला।
मैले लेख्छु भनेको गुरुले कति छिटो लेखिभ्यो रहेछ।
ए होइन, मैले यहाँ त्यो तपाईँले उता लिङ्क सेयर गर्नु, मलाई पनि यहाँ मेसेज आउँछ नि त, अनि त्यसमै अनि त्यही मेसेज आउँदै गर्दाखेरि फ्याट्ट लेखिदिइहालेँ कि।
अँ।
ल ठिक छ। अब हामीले अब बिपिएचएस त लामो समय भयो रोकिया, लामो समय त के भन्नु, अब सोमबारदेखि नै रोकिया हो है, देशको स्थिति परिस्थिति आदि इत्यादि कारणले गर्दा एक हप्ता रोकियो भनौँ न, 6 दिन रोकियो। आज आइतबार, आज सुरु गर्नुपर्छ भन्ने सोच बनाएको छु।
विष्णु गुरु नारायण, वीरभद्र महाकालीजी नारायण, जय शिव शम्भो। आउनु होला, माथि आउनु होला, तपाईँको बोली नसुन्न पाएको थुप्रै भयो।
शिवशम्भु नारायण, वीरभद्र महाकाली नारायण, नवीनजी राधे राधे नारायण, विशाल दाई नारायण नारायण।
आउनु न हो, माथि आउनु, हजुरको बोली नसुनेको त थुप्रै भयो।
माथि माथि तान्न नमिल्दो रहेछ है।
आइडी प्राइभेट गराउनुहुन्छ।
मैले विशाल दाईलाई पनि तान्न खोजेको थिएँ, मिलेन। ठिक छ,
मलाई त मिल्नु पर्ने हो त, ए मिल्ने रहन्छ।
डबल ट्याप गरौँ।
केतुले ढ्याम्मै रोकिदियो गुरु एक हप्ता।
रोकिदियो रोकिदियो। केतुले यस्तै गरिरहेको छ क्या प्रायः, केतुको कामै त्यही हो, उसले आफ्नो प्रभाव त देखाउनु पऱ्यो नि त कुनै माध्यमबाट होइन। अनि त्यस पछाडिबाट 2-4 दिनसम्म एकदम टेन्सन पनि भयो नि त, हेर्नु न, मतलब देशकै लागि सही तर तनाव त भयो नि त
हजुर,
होइन। होइन कस्तो खेल खेल्यो यहाँ है।
यो केतुको नै खेल हो गुरु।
हो
केतुको दशा चल्दाखेरि राजाले राजगद्दी त्याग्नु पर्ने।
हो नि, नारायण अभियान
अनि फेरि हेर्नु न, हामीले केतु पढ्दै गर्दा प्रधानमन्त्रीले गद्दी त्याग्नु।
अहिले सिंहको केतु छ क्या। सिंह राशि भनेको गद्दी हो क्या खासमा। सिंह राशि भनेको कुर्सी हो। जब जब तपाईँको कुण्डलीमा सिंह राशि बसेको राशिमा केतुले गोचर गर्छ, मतलब तपाईँको कुण्डलीको पञ्चम घरमा, पञ्चम भाव भनेको तपाईँको चेयर, कुर्सी, टेबल हो क्या। पञ्चम भावमा चाहिँ केतुको गोचर आउँदाखेरि तपाईँले जुन टेबलमा, जुन चेयरमा, जुन कुर्सीमा बसेर नित्य रूपमा चाहिँ अध्ययन अध्यापन गर्नुहुन्छ, तपाईँको त्यो चेयर कुर्सीको टेबलको त्यो जुन खुट्टीहरू भाँचिने गर्ने हुन्छ क्या। भाँचिएको चेयर भन्छ क्या पञ्चम भावको केतुले। त्यो भनेको पञ्चम भाव भनेको त पोस्ट पोजिसन पावर पनि हो। पञ्चम भावमा केतुले गोचर गर्नु पोजिसनबाट झारिदिनु पनि हो क्या। अनि एक त अब हाम्रो नेपालको चाहिँ एक प्रकारले चाहिँ कर्कट लग्नलाई हेर्ने हो भनेदेखि दोस्रो भावमा त केतुको गोचर छ। हाम्रो नेपालको दोस्रो भावमा सूर्य पनि छ क्या फेरि। सिंह राशिको सूर्य हो नेपालको दोस्रो घरमा। अनि सूर्य बसेको ठाउँमा केतुले गोचर गर्दाखेरि हरेक पटक 18-18 वर्षमा एकचोटि चेक गर्नु, सिंह राशिमा केतु आउँदाखेरि नेपालमा कुनै न कुनै ठुलो ठुलो उच्च पदस्थ राजनैतिक कुनै कार्यकर्ताले, कुनै व्यक्तिले चाहिँ पद छोड्नु परेको छ। आजभन्दा ठिक 18 वर्ष अगाडि, लगभग 17-18 वर्ष अगाडि केतु जब सिंह राशिमै थियो, त्यो बेलामा हाम्रो राजतन्त्र पनि सिद्धिएको थियो, राजाले गद्दी छोड्नु परेको थियो होइन। यस्तो यो सर्कल छ क्या 18 वर्षको एउटा, त्यस्तो देखिन्छ। केतुले मात्र होइन, राहु पनि नेट नै आउँदैन अरे। हो, केतु चाहिँ हिडन इनिमिज पो होला गुरु। केतु हिडन इनिमिज नै हो एक प्रकारले है। तन्त्र मन्त्र, त्यही भएर त तन्त्र मन्त्रसँग रिलेटेड छ नि त केतु होइन।
गुरु, प्रत्यन्तर दशा हामी पढिन्छ कि पढिँदैन?
प्रत्यन्तर हामी पढ्दैनौँ, सिधा सिधा। तर सब तपाईँले डे टु डे, म त्यसको बारेमा एउटा कुरा चाहिँ के भनिदिन्छु भन्दाखेरि, तपाईँले डे टु डे प्रेडिक्सनमा चाहिँ जानुपर्ने भयो भनेदेखि तपाईँले महिना दिनको त फलादेश गर्नुपर्ने छ कसैको कुण्डलीलाई हेर्ने भने प्रत्यान्तर र सूक्ष्मान्तर हेरेर गर्दाखेरि हुन्छ। महादशा र अन्तर्दशा छोडिदिए हुन्छ त्यहाँनिर। प्रत्यान्तर र सूक्ष्मान्तरलाई हेरेर तपाईँले चाहिँ 10 दिनको, 15 दिनको, 20 दिनको प्रेडिक्सन निकाल्न सक्नुहुन्छ। जस्तै मानिलिउँ कसैको कुण्डलीमा सिंह लग्न छ, सिंह लग्न कुण्डलीमा चौथो घरमा के आउँछ? वृश्चिक राशि आउँछ। अब जब यो मान्छेलाई केतुको दशा प्रत्यान्तर या सूक्ष्मान्तरमा जब केतु आउँछ नि, यो मान्छे घरदेखि टाढा कतै गएकै हुनुपर्छ क्या, एक दुई रातकै लागि चाहिँ त्यो जानै पर्छ, चौथो भावबाट छोडेर जानै पर्छ होइन सिंह लग्न भएकोलाई। तर यदि अब त्यो कन्डिसन आएको छैन भनेदेखि विचार गर्नु, चौथो भावबाट हामीले भान्सामा प्रयोग हुने सामान या भान्सा कोठा पनि हेरिन्छ चौथो भावबाट। भान्सा कोठाको जुन त्यो ट्याबहरू हुन्छ नि, ट्याबहरू, वाटर ट्याबहरू, पानीको के खोल्ने धारोहरू, त्यो धारोहरू बिग्रिरहेको हुन्छ। त्यो 100% त्यो त स्योरै हो क्या। त्यो बेलामा यसले खाना खाएको खानाहरू पनि मिठास भइरहेको हुन्न क्या त्यो बेलामा। यो त त्यो किन के भइरहेछ आज 2-4 दिनको खाना डढ्या डढ्या हुन्छ नि कहिलेकाहीँ कोही मान्छेको होइन, कहिलेकाहीँ झुकेर एक दिन डढ्नु अलग कुरा हो, न कोही कोही बेलामा चाहिँ रिपिट हुन्छ नि, 2-3 दिन 4 दिनसम्म रिपिट भइरहेको छ नि कोही मान्छेको, त्यो किन भइरहेछ त हेर्नु। त्यो ग्रहको चौथो भावमा के छ, कस्तो ग्रह छ, त्यसको अवस्था के छ, त्यो सूक्ष्मान्तर प्रत्यान्तरमा आउँदाखेरि त्यसको प्रभाव देखिन्छ त्यहाँनिर। फोर्थ हाउस केतुमा जुन ग्रह गयो त्यहाँ दरार के हो, धारा लिक हुन्छ।
दरार
धारा धारा। फोर्थ हाउस केतु भनेको किचनको धारा लिक बनाइदिन्छ, पानीको प्रब्लम दिन्छ, इभन त्यो पानी लगाउने मेसिनहरू बिग्रिरहेको हुन्छ त्यो बेलामा होइन, त्यस्तो देखिन्छ त्यस्तो खालको अवस्थाहरू। त्यसरी हेर्ने हो प्रत्यान्तर र सूक्ष्मान्तरलाई चाहिँ हामीले त्यसरी खेल्ने हो भनेदेखि हाम्रो डे टु डे एक्टिभिटिजमा भइरहेको घटनाहरू नै निकाल्न सकिन्छ है। जस्तै मानिलिउँ कसैको चाहिँ तुला लग्न छ, दोस्रो भावमा चाहिँ वृश्चिक राशि आउँछ होइन। अब उसको चाहिँ सूक्ष्मान्तर या प्रत्यान्तरमा चाहिँ केतु कहीँबाट आयो भने उसले खाइ सधैँभरि नर्मल खाइराख्ने खानामा चाहिँ त्यो रौँहरू परिरहेको हुन्छ नि कहिलेकाहीँ, यो रौँहरू पर्ने गर्ने हुन्छ, त्यो खालको प्रब्लम दिन्छ।
गुरु
हजुर,
एमडीले नि दह्रो भूमिका खेल्ने रहेछ नि। एमडी जुन भावमा बसेको होस्, एमडी को मालिक आएर दोस्रो घरमा बसेको छ भने
त्यो त त्यही नै हो नि, त्यो त त्यही हो। जस्तै कसरी हेर्नुपर्छ त भन्दाखेरि हामीले हरेक अवस्थालाई हेर्दाखेरि चाहिँ कसरी हेर्नुपर्ने हुन्छ कुनै पनि कुरालाई एस्ट्रोलोजिकल्ली भन्दाखेरि, कुनै ग्रहको महादशा चलिरहेछ भनेदेखि त्यो ग्रह कहाँ छ र त्यो ग्रह कुन भावको मालिक हो त्यतिमा मात्र सीमित हुनुहुन्न क्या। त्यो ग्रहको जुन नक्षत्र छ नि, नक्षत्र कहाँबाट उदय भएको छ त्यो पनि हेर्न पर्ने हुन्छ। जस्तै मानिलिउँ कसैको ल सिंह लग्न कुण्डली आयो, आज सिंह लग्नै कुरा चर्चा भइरहेछ, किन हो थाहा छैन। सिंह लग्न कुण्डली आयो, सिंह लग्न कुण्डलीमा लग्नको डिग्री 1 छ भनेदेखि लग्नको स्वामी के भयो, मतलब लग्न नक्षत्रको स्वामी के भयो, केतु भयो।
हजुर।
केतु भयो नि त। अब हेर्नुहोस् पञ्चम भावमा के पर्छ, धनु राशि पर्छ। लग्नको डिग्री 1 छ भने पञ्चम भावको राशिको पञ्चम भावमा पनि 1 डिग्री नै हुन्छ। ए बत्ती गएछ यता है, पञ्चम भावको डिग्री पनि के हुन्छ, 1 नै हुन्छ। अब पञ्चम भावमा पनि 1 डिग्री भएपछि के राशि आयो पञ्चम भावमा भन्दाखेरि धनु राशि आयो। धनु राशिको 1 डिग्री भनेको मूल नक्षत्र केतुकै हुन्छ। र नवम भावमा मेष राशि पर्छ, त्यहाँ पनि 1 डिग्री हुन्छ। त्यो 1 डिग्री पनि के हुन्छ, अश्विन नक्षत्र केतुकै हुन्छ। केतुको दशामा त्यो तिनटै भाव एक्टिभ हुन्छ, त्यस्तो पनि हुन्छ है। नमस्कार कार्मिक रिलजी नमस्कार। आज नेट पनि खराब छ।
नारायण गुरु।
नारायण रोशनजी नारायण।
अब त काठमाडौँको कन्डिसन पनि नर्मल होला नि होइन गुरु?
नारायण हजुर हजुर,
काठमाडौँको कन्डिसन पनि नर्मल भएको होला नि भन्नु खोजेँ क्या।
आज अस्तिको भन्दा आज नर्मल नै छ।
त्यही त।
नारायण ममताजी नारायण नमस्कार। तुलसाजी नमस्कार। नारायण याहुजी नारायण। केतुको 18 इयर्स मात्र असर गर्ने हुन्छ कि 9 इयर्स 4.5 इयर्समा हुने कतिको हुन्छ भन्नुभएको छ दाइले। भने मतलब अलिक बुझेन। केतुको 18 इयर्स मात्र असर गर्ने त्यस्तो हुँदैन। त्यो गोचरको हिसाबले हेर्दाखेरि चाहिँ प्रत्येक 18 वर्षकै एउटा सर्कलमा हामीले हेर्न पर्ने हुन्छ दाइ है। मेरो फिफ्थ हाउस त्यो मेरोतिर नजाउँ, तर जति हडप्न खोजे पनि नेपाल हडप्न सक्दैन, कुनै कुनै शक्ति आएर रोक्छ अरे। ठिक छ। अहिले नेपालको लागि केतु फोर्थमा होइन त गुरु भन्नुभएको छ। अहिले नेपालको लागि केतु सेकेन्डमा, नेपालको लागि केतु सेकेन्डमा हो अहिले, फोर्थमा होइन। नेपालको कर्कट लग्न हो। मेरो फिफ्थ हाउसमा केतु जुपिटर, सिंह लग्नमा फिफ्थ हाउसमा केतुले कस्तो हुन्छ? पञ्चम भावको केतु छ भने तपाईँको केतुको दशान्तर छ, तपाईँको पोजिसन तपाईँको जान्छ है, त्यसमा कुनै दुई मतै छैन। केतु छ मकरको अरे, मेरो त तेस्रोमा केतु छ अरे। ठिक छ। आज नेट पनि खराब छ अरे। गुरुङले धुलाई खायो अरे। नमस्कार प्रकाशजी नमस्कार, नमन नमन। मेरो हिडन इनिमी एकदम एक्टिभ छ, यसो समाधान कसरी गर्ने प्लिज। अब यो हिडन इनिमीहरू के छ, कसो छ, कसरी छ भन्ने खालको लागि तपाईँको कुण्डलीहरू पनि हामीले हेर्न पर्ने हुन्छ। अब हामी यहाँ बसेर कुण्डली एक्सप्लेनेसन त गर्दैनौँ होइन, त्यसको लागि तपाईँको सँगले छुट्टै कोही गुरुहरूलाई कन्सल्टेसन लिएर हेराउनु होला, समाधान त्यहाँबाट दिने हो, यहाँनिर बसेर समाधान दिने होइन पब्लिकमा है। कर्कट लग्न। नमस्कार पूजाजी नमस्कार, पूजाजी नमस्कार। लग्न सिंह शुक्र है नेपालको, नेपालको लग्न सायद शुक्र होला है, मलाई त्यस्तो आइडिया भएन। नरसिंह राव भन्ने इन्डियन एस्ट्रोलोजरले यो नेपालको बारेमा मिल्दोजुल्दो प्रेडिक्सन गरेको रहेछ। धेरैजनाले गर्नु भएको छ है, हामीले पनि गरेकै हो। कर्म विपाक संहितामा पढ्दा पढ्दा गरेकै हो। मिनको शनि हो यो सरकार त जान्छ जान्छ भनेकै हो है।
एकदम।
सञ्जयजी नमस्कार नमस्कार। केतुको महादशामा जन्मिँदा के हुन्छ? केतुको महादशामा जन्मिँदाखेरि थिङ्किङ प्याटर्न एकदम फ्लक्चुएसन हुन्छ, एकदम एउटा स्ट्रेट तरिकाले सोच्न सक्दैन। यो मान्छेहरूले चाहिँ एकदम अनावश्यक कुराहरू सोचेर चाहिँ तनाव लिने बढी बानी हुन्छ ल केतुको महादशामा जन्मिँदाखेरि।
हजुर। लाइट गयो गुरु।
मैले थाहा पाइथिएँ, यहाँबाट नि तपाईँको त्यहाँ बत्ती निमा देखिरहेको थियो। शनि निचो भएको मान्छेको सवारी साधन
वाटर गुरु नारायण नारायण नारायण।
होइन। मिस्टर एलेक्सजी, नारायण वाटर
नारायण नारायण गुरु,
नारायण गुरु नारायण।
नारायण। मिस्टर एलेक्सजी, तपाईँले के गरी बुझ्नु भन्दाखेरि शनि निचो हुँदैमा त्यस्तो हुँदैन। निचको शनि तपाईँको चौथो घरमा छ अथवा शुक्र निचो छ या अस्त छ, शुक्र लग्जरी हो, अथवा चौथो भावको मालिक निचो या अस्त छ भनेदेखि मात्रै तपाईँले त्यो कुरामा विचार गर्नु, जतिखेर पनि यो कुरामा विचार गर्न आवश्यक छैन है।
नारायण नारायण गुरु, नारायण सम्पूर्णमा नारायण।
नारायण नारायण।
अनि म आफैलाई पनि
त गएको थियो गुरु, तर केतु दशा दुई तिनतिर गएको थियो।
नारायण वाटर ल्याम्प गुरु।
नारायण नारायण
जसरी हुन्छ जान्छ, जसरी हुन्छ जान्छ, पोजिसन चेन्ज हुन्छ।
सबैजनालाई नारायण।
नारायण।
जाडो छ, तातो पानी खानु होला।
प्रयास अधिकारीजी नमस्कार नमस्कार। झरनाजी नमस्कार नमस्कार। थर्ड हाउसमा स्याटर्न केतु लियोमा हुँदा थर्ड हाउसको स्याटर्न केतु राम्रै हो एक प्रकारले। तपाईँले सुशान्तजी, तपाईँले चेस कतिको खेल्नुहुन्छ मलाई भनिदिनुहोस् त। चेसमा तपाईँले कुनै रेकर्ड जितेको ओरेको, कुनै एउटा तपाईँको स्कुलमा प्राइजहरू पाएको, कलेजमा प्राइजहरू पाएको त्यस्तो केही छ कि छैन तपाईँको हिस्ट्री?
फाइनलमा उहाँलाई हराएर मैले जिते हो गुरु, चाहिँ
कति गरेको अझै थर्ड हाउसमा खेल्छु भन्नुभयो।
खेल्छु।
नारायण नारायण रामजी नारायण। मैले चाहिँ पाएको छु गुरु है रे। सम्पूर्णमा नारायण। सनातनजी नारायण। खेल्छु भन्नुभएको छ सुशान्तले।
यो सञ्जय नाम गरेका अलि चेस खेल्न खेल्न जस्ता देखिन्छन् है।
खेल्छु भन्दा पनि तपाईँले जित्नु भएको केसहरू कति छ, तपाईँले प्राइजहरू पाउनुभएको केसहरू छ कि छैन, त्यो हो क्या मेन कुरा चाहिँ है। खेल्न त ठिकै छ।
आजबाट हामी अन्तर्दशामा आएको गुरु।
अन्तर्दशा आज केतुको बाँकी नै
अन्तर्दशामा त
केतुले अड्काएको होइन हामीलाई।
हो, केतुले अड्काएको हो नि,
केतुले अड्काएको।
ठ्याक्कै 7 दिन अड्कायो।
7 दिने सप्ताह मनायो केतुले।
नमस्कार डिएनजी नमस्कार। शुक्रको महादशामा राहुको अन्तर्दशा कस्तो हुन्छ अरे? होइन, अब मैले एक दिन के सोधिरहेको थिएँ एकजनालाई, उहाँले रुपियाँ। शुक्रमा राहुको महादशा अन्तर्दशाको बारेमा हामी आउँदैछौँ। तपाईँ धैर्य गरेर हाम्रो लाइभमा बस्दै गर्नुहोस्, तपाईँ सुन्दै गर्नुहोस्, कपी कलम पेन लिएर बस्दै गर्नुहोस्।
केतुको चाहिँ आउनु शुक्रमा।
सबैजना जतिजना लेख्नुहुन्छ, किनभने म रेमेडी सहित बताउँछु है, रेमेडी सहित बताउँछु। तर आज हामी भन्दैनौँ, यो केतुको टाइमिङ सकिए पछाडि जब राहुको टाइमिङ आउँछ त्यो बेलामा हामी भन्छौँ। सुरजजी आउँदै गर्नु होला। केतु त लास्टै खतरा प्लानेट रहेछ। केतु उसको लागि राम्रो हो, के को लागि राम्रो हो भन्दा स्पिरिचुअलिजमको लागि राम्रो हो, तर मतलब अध्यात्मको लागि राम्रो हो, भौतिकको लागि राम्रो होइन। राहुले ठिक उल्टो,
भौतिकवादी चिन्तन छ भने केतुले स्वाहा पार्छ, आध्यात्मिक छ भने केतुले फेरि।
भौतिकवादी चिन्तन छ भने केतुले भएको पनि सिद्धाइन्छ है। आध्यात्मिक चिन्तन छ भनेदेखि चाहिँ केतुले ठिक गर्छ। त्यही भएर मैले अस्ति नै भन्छु कि अब आज केतुकै टाइमिङ हो, केतुकै चर्चा गरौँ। केतुको दशा अन्तर्दशामा केतु बसेको ठाउँबाटै प्रब्लम आउने मेन त, र एउटा वृश्चिक राशि बसेको ठाउँबाट प्रब्लम, यो दुईवटा ठाउँबाट प्रब्लम आउँछ मान्छेलाई जहिले पनि। र यो प्रब्लमलाई सर्ट आउट गर्नको लागि चाहिँ हामीले विवाह भइसकेको मान्छेले विवाह गरेर गएको घरमा, छोरी मान्छे भने विवाह गरेर गएको घरमा, छोरा मान्छे भए ससुरालीमा सम्बन्ध राम्रो बनायो भनेदेखि त्यो प्रब्लम सल्भ आउट हुन्छ। एउटा जस्तो सुकै प्रब्लम होस् त्यो सल्भ हुन्छ केतुको दशामा, यदि त्यहाँ सम्बन्ध राम्रो छ भनेदेखि। अर्को एउटा चाहिँ तपाईँले सम्बन्ध त राम्रो बनाइराख्नुपर्छ, सँगसँगै चाहिँ केतुको दशामा होस्, अष्टमेशको दशामा होस्, अष्टम भावमा बसेको ग्रहको दशामा होस् होइन, यो बेलामा चाहिँ या अष्टमेशसँग या केतुसँग सम्बन्ध बनाएको ग्रहको दशा होस्, त्यो ग्रहको दशा अन्तर्दशाको टाइमिङमा चाहिँ ज्योतिषशास्त्रको अध्ययन गर्नुभयो भने पनि, ज्योतिषशास्त्र मात्र नभइकन कुनै पनि किसिमको यो के भन्छ यो तन्त्र मन्त्र आदि इत्यादि कुनै पनि अकल्ट नलेजहरू भनौँ न, तपाईँले अध्ययन गर्नुभयो भने पनि तपाईँको त्यो वृश्चिक राशि र केतु बसेको ठाउँ या जति पनि मैले अहिले कुराहरू यी सबै कुराहरूको प्रब्लम छ भने त्यो प्रब्लम चाहिँ के हुन्छ, नलिफाई हुँदै जान्छ, त्यो समस्याहरू ठिक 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 हुँदै जान्छ कि बिस्तारै बिस्तारै। त्यस्तो खालको चाहिँ प्रभाव हो ज्योतिषशास्त्रमा केतुको। त्यो ठाउँ छ, त्यो स्थान छ केतुको।
अध्यात्ममा जान सक्नुहुन्छ, अध्यात्ममा जानुहोस्। सकेसम्म चाहिँ म के भनिदिन्छु भने केतुको दशामा भेज बस्नुहोस्, भेज बस्नुहोस् क्या। केतुको दशामा भेज बस्नु सबभन्दा राम्रो र सबैभन्दा रेमेडी नै त्यही हो। अनि अर्को एउटा चाहिँ के हो भन्दाखेरि केतुको दशामा समस्या केमा आउँछ, तपाईँको आफ्नो व्यक्तिगत सवारी छ भनेदेखि सवारी धेरै बिग्रिने गर्ने अधिकांश त्यो भइरहेको हुन्छ।
गुरु
हजुर,
गुरु अस्ति नै भन्नुभएको थियो नि, जसको केतुको दशा अन्तर्दशा चलेको छ आकाशमा हेर्नु भनेर।
हो, यो एकदम हो। बिहानको समयमा ब्रह्म मुहुर्तको समयमा आकाशमा सबैभन्दा चम्किलो तारालाई हेऱ्यो भने पनि केतुको दशा ठिक हुन्छ। बर्खा बेलामा बादल लागेको बेला कसरी हेर्ने, कुहिरो लागेको बेला कसरी हेर्ने चाहिँ मलाई नभन्नु, तर देखिएको बेला हेर्नु। त्यो भन्नु खोजेको के भन्दा ब्रह्म मुहुर्तमा उठ्नु भने हो कि त्यो है।
नारायण अर्चनाजी नारायण।
नारायण अर्चनाजी नारायण।
केतुले त्यो ब्रह्म मुहुर्तलाई नै दिनहरू गर्छ नि गुरु टाइममा।
ब्रह्म मुहुर्त नै हो केतु भनेको। केतु लग्न भएको मान्छेले सिक्स सेन्सलाई धेरै, सिक्स सेन्स होइन, यो मान्छेको कल्पना शक्ति चाहिँ यति खतरा, इमेजिनेसन पावर यति धेरै हुन्छ कि जस्तै यो मान्छे चाहिँ रुममा एक्लै छ भने पनि उसको सामु कोही एउटा व्यक्ति चाहिँ खडा भएर बोलिरहेछ भन्ने जस्तो खालको भाव उसले त्यहाँसम्मको इमेजिनेसन पावर हुन्छ क्या लग्न केतुमा। त्यही भएर त हेलुसिनेसन भन्ने एउटा रोग हुन्छ क्या, लग्न केतुलाई हेलुसिनेसनको समस्या हुन्छ, एउटा रोगको नाम हो त्यो हुन चाहिँ होइन।
त्यो उसको उपन्यास, मलाई उपन्यासको नाम चाहिँ याद छ, मैले उसमा श्रुति सम्वेकमा सुनेको थिएँ, एक सरको मायाको, ठ्याक्कै त्यही हेलोजिनेसनको ठ्याक्कै त्यही कथामा आधारित छ।
त्यो ए हो, हेलुसिनेसन भन्ने एउटा समस्या हुन्छ, हेलुसिनेसन भन्ने एउटा समस्या हुन्छ, त्यो समस्या चाहिँ लग्न केतुमा हुन्छ।
नारायण दिवाकर।
मेरो लागि भन्नुभयो गुरुले अरे कर्णालीजीले लग्न केतु है। ल ठिक छ, अब हामी 2-3 मिनटमा अब के गर्छौँ भन्दाखेरि केतुको दशा अन्तर्दशामा प्रवेश गर्दैछौँ। लामो समयदेखि हामी अड्किरहेका थियौँ, हामीलाई थाहा छ। अब के भन्दै हुनुहुन्छ, पराशर ऋषिको मत पनि बुझ्नु पर्यो। पराशर ऋषिको मत मैले त लगभग केतुले के गर्छ त मैले सबै भनिदिइसकेँ तपाईँहरूलाई, र के गर्नुपर्छ केतुकोमा, राहु केतुकोमा मैले त्यो पनि भनिसकेँ। ऐना दिवाकरजी म्युट हुनुहुन्छ,
म्युट छ गुरु, दिवाकर गुरु।
ए भयो प्रभु,
भयो भयो
भयो भयो, नारायण है दिवाकर गुरु।
ए नारायण प्रभु, अझ केटीको कसैलाई थाहा नै भएन भने हामीले केटीको पढ्ने भनेदेखि नै यत्रो देशै पल्टिसक्यो, त्यतिकै थाहा हुन्न।
हजुर।
है।
यो त यहाँ आउनेलाई जति अनुभव कसलाई होला है यसको त ठ्याक्कै छ केटीको।
यहाँ हो, त्यो चाहिँ हो, यहाँ आउने जतिलाई अनुभव यहाँ अरू कसैलाई पनि छैन, यहाँ धेरै नै छ त्यो चाहिँ है।
हामीलाई त लास्ट टच गरेको छ नि त्यो कुराले त।
होइन, फेरि यस्तो पनि हो, यो घटना हुनुले हाम्रो पढाइ चाहिँ ठिक मार्गमा गएको छ, हाम्रो ठिक एनर्जी
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
खिचेको छ भनेर भन्न सकिन्छ नि।
फेरि
यो त यो पनि ठ्याक्कै के देखियो भने नि, हिजो अस्ति चर्चा भएको थियो सूर्य र केतु जुन ध्वजा योग बनाएको थियो नि, त्यो ध्वजा योग त भयो, तर ध्वजा योग नि कसले बोकिरहेछ हेर्नु न, बुधले बोकिरहेछ।
एउटा कुरा चाहिँ के हुन्छ, हजुर हो
त्यही भएर बुधद्वारा ध्वजा योग भन्यो होइन, देश पल्टेकै बुधद्वारा भयो है।
हो हो, त्यही त
भनेपछि त अब जुन जुन ग्रह हाल्यो, यदि बृहस्पति बस्दै आयो शिक्षककै आन्दोलनद्वारा हुने रहेछ ठ्याक्कै।
ठ्याक्कै कुरै त्यही हो क्या, खासमा कुरा चाहिँ त्यही नै बुझ्ने, त्यसै गरी नै बुझ्ने हो। यत्रो आन्दोलन भयो, कुनै आन्दोलनले केही गर्न सकेन, जब बुद्धले सुरु गर्यो स्वाहा नै बनाइदियो नि होइन, हो त्यस्तो हुन्छ क्या। नमस्कार लीलाजी, नमस्कार, नारायण धितालजी, नारायण जलपिता
हर हर महादेव सिद्धार्थजी।
जेनजी बुद्ध अरे, हर हर महादेव सिद्धार्थ, हर हर महादेव।
फेरि 28 छ हेर्नु न, 28
हर महादेव दाजु, हर महादेव।
ठ्याक्कै 28 हेर्नु न, छोइरहेछ मङ्गलको।
Water lamp Prabhu, happy birthday, happy birthday.
हो, thank you, thank you भाइ यार, कसैले विस गरेन है। Thank you so
Happy birthday to you.
अनि यहाँ दाइ, मैले तपाईँलाई आज दुई ठाउँमा देखेँ, हिजो राति
much, so much appreciate भाइ।
नमस्कार गुरुजी।
सपना देखेँ, आज बिहान यहाँ हाम्रो शिवचोकमा देखेँ दाइलाई। के हो आज?
शिवचोका नि देख्यौ?
शिवचोकमा आज, शिवचोकमा आज होइन ट्याक्क एकजना मान्छे आयो, पुरा हिँडेको पारादेखि लिएर होइन, अनि त्यहाँनिर त्यो मान्छे चाहिँ इसारा गरेर बोलेको पारादेखि लिएर अनि अनुहार सहित क्या, यसो परबाट हेरेर त कस्तो झुकिरह हो, सञ्जयजी हो कि क्या हो भन्ने भयो त। भाइले पनि हेऱ्यो, सिद्धार्थले हेऱ्यो, हामी तिनैजनाले सञ्जयजी नै भनेर बसिहाल्यो।
फोटो हेर्नु न दाइ, फोटो हेर्नु त, फोटो पठाएको छु मैले तपाईँलाई।
हो र?
हो, फोटो हेर्नु एकचोटि।
पुग्नु त पुगेको थिएँ म अरे क्या
बुध निच हुँदा ओभर थिङ्किङ हुने होइन,
जन्मदिनको धेरै धेरै शुभकामना। हजुर धन्यवाद धन्यवाद करुणाजी।
बुध निच हुँदाखेरि आउट अफ बक्स यो संसार
होइन वाटर ल्याम्प गुरु,
सांसारिक।
हजुर
तपाईँको 365 दिनमा 364 दिन बर्थडे हुन्छ कि क्या हो?
66 दिन भन्नुहोस् न, एक दुई दिन नघटाइदिनुहोस् न।
कहिले काहीँ त 66 दिन पनि हुन्छ त।
कहिले
चारको समय
हो नि,
ह्याप्पी बर्थडे होला
गर्छ।
हामी यहाँ 24 घन्टामा 27 घन्टा चर्चा गरेर बस्छौँ एक दिनमा।
हजुर हजुर धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद। हजुरहरूलाई पनि ह्याप्पी बर्थडे है। जाडोमा यसो पानी खानुहोस्, जाडो भगाउनुहोस्, चिसो चिसो लागिसक्यो।
ल ठिक छ।
विदुरजीले फागुनमा शिव ताण्डव होला, चुनाव त त्यस्तै होला अरे।
अब नारायण दिव्यश्री नारायण।
सिद्धार्थ भाइ यस्तो ओपनमा आएर बर्थडे रिभिल नगरिदिनुहोस् है अर्कोचोटिदेखि प्लिज, तपाईँलाई मेरो विनम्र अनुरोध।
हो, बल्ल बल्ल सिद्धार्थजीले पढाइदिनु भयो। अब चाहिँ नभए थाक्नुभयो।
बुध निच हुँदाखेरि ओभर थिङ्किङ हुने होइन, होइन।
शनिको फल
बुध निच हुँदाखेरि चाहिँ त्यो मान्छेले चाहिँ आउट अफ बक्सको कुरा सोध्छ क्या, जुन नर्मल मान्छेले सोचिरहेको हुँदैन त्योभन्दा अर्कै सोध्छ। जस्तै मान्ने हाम्रो अल्बर्ट आइन्स्टाइनको कुण्डलीमा बुध निच छ, हामीलाई थाहा छ अल्बर्ट आइन्स्टाइनको कुण्डली तपाईँले गुगल गरेर खोजेर हेर्नुहोस्, त्यहाँनिर बुध निच छ। हो, उनले उसलाई के गराइदियो त, सामान्य व्यक्तिले सोच्ने भन्दा नेक्स्ट लेभलको सोच्ने बनाइदिएर नयाँ नयाँ क्रिएसनतिर लग्यो नि। निचको बुधले न्यू क्रिएसनहरू गर्छ क्या, क्रिएटिभ माइन्ड हुन्छ क्या यिनीहरूको, निचको बुध भनेको। त्यसरी बुझ्नु।
भरोसा पनि अलि अरूमा भरोसा गर्ने ऊ पनि दिन्छ बेसी।
त्यो त मिनको त अब भरोसामै चलिहाल्ने भयो, तर बुध निच हुँदाखेरि चाहिँ यिनीहरूको क्रिएटिभ माइन्ड हुन्छ, क्रिएटिभिटी चाहिँ राम्रो हुन्छ। बुध निच भएको नराम्रो होइन, क्रिएटिभिटी राम्रो हुन्छ क्या यिनीहरूको।
बुध अस्त।
सांसारिक कुराको लागि, सांसारिक व्यक्तिहरूको लागि नराम्रो मानिएला। अल्बर्ट आइन्स्टाइनको जीवनी पढ्नु, अल्बर्ट आइन्स्टाइनको जीवनीमा के भनिएको छ भन्दाखेरि, मैले खासमा अल्बर्ट आइन्स्टाइनको बर्थ डिटेल चाहिँ अल्बर्ट आइन्स्टाइनको जीवनीको एउटा किताब छ, त्यो किताबबाट पाएको है खासमा। अनि त्यो किताबमा चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चाहिँ सानो बेलामा धेरैजनाले यो मूर्खै छ, यसको बुद्धिले राम्रो काम गर्, अलिकति लोसे दिमागकै थियो अरे क्या उनी। हेर्नु, निचको बुधको काम त्यता भइरहेछ, लोसे दिमागको पनि भइरहेछ, सबैजनाले मूर्ख पनि भनिरहेछन्। तर उनले पछि आएर जे काम गरिदियो नि त्यो त सामान्य व्यक्तिको लागि ऊ किन मूर्ख भयो भन्दाखेरि उनले जे कुरा सोचिरहेछन् त्यो कुरा सामान्य व्यक्तिले, सांसारिक व्यक्तिले सोच्न सकेन क्या, त्यही भएर उनलाई मूर्ख भन्ने हो क्या। तर लास्टमा गएर अल्बर्ट आइन्स्टाइनले जे गरिदियो त्यो त अलग नेक्स्ट लेभलको कुरा गरे हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ निचको बुधको क्रिएटिभ माइन्ड हुन्छ। कुनै पनि कुराको क्रिएसन गर्नुपर्ने छ भने निचको बुधलाई राख्नु सँगै अगाडि, उनीहरूको आइडिया लिनु, क्रिएसन, क्रिएटिभ माइन्डको लागि, क्रिएसनको लागि, अरूको लागि होइन, केही कुरा नयाँ डेभलप गर्नको लागि। त्यही भएर नराम्रो चाहिँ नठान्नु है निचको बुधलाई, मैले यति चाहिँ भनिदिएँ।
अब निजको बुध भएकोमा कसैको छ भने त्यो मान्छेलाई कसैले हावा भन्यो भने पनि त्यो मान्छेले अरे हावाको नि अस्तित्व हुन्छ नि भने गफ दिन्छ क्या, ऊ रिसाउँदैन,
हो,
क्रिएटिभ बनाइदियो क्या होला त्यस्तो।
अस्तग्रहले चाहिँ कस्तो खालको काम गर्छ भन्दाखेरि बुधलाई अस्तदोष लाग्दैन है। त्यहाँ एकजनाले सोध्नु भएको थियो, ल ठिक छ, अब त्यो त्यतातिर अब हामी नजाउँ। अब हामी सबैजनाले के गरौँ त भन्दाखेरि दुई हात जोडेर महर्षि पराशरलाई
यो धनुको बुधको चाहिँ चर्चा नगर्नु सुदर्शनजी, यो पाटो अन्तै जान्छ फेरि। राधे राधे।
त्यही है, धनुको बुध भनेको बच्चा नै गुरु बन्न खोज्यो भने के हुन्छ, ल त्यहाँभन्दा बढी केही कुरा गरिनँ मैले अहिले है। ल ठिक छ, अब सबैजना मिलेर दुई हात जोडेर भगवान विष्णुलाई र महर्षि पराशरलाई स्मरण गरौँ है त हामीले।
अहिले देश चलाउन गाह्रो भएको थियो।
तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल ठिक छ, सबैजनाले हातमा कपी पेन कलम कपी के छ सबै लिएर बस्नुहोला। म यहाँनिर फलादेशसहित रेमेडीसहित कुरा गर्दै जानेछु। तपाईँहरूलाई इम्पोर्टेन्ट लागेको कुराहरू तपाईँहरूले लेखेर नोट बनाउनु होला है। अब हामी यहाँ एउटा कुरा पढ्न जाँदैछौँ। सबैभन्दा सुरुमा सधैँभरि हामीले तिन चारवटा श्लोक सधैँभरि हामीले सुरुको पाठ गर्ने गरेका थियौँ, हामी त्यो रेगुलर रूपमा त्यो गर्ने नै छौँ। अनि त्यस पछाडिबाट अनि हामी बाँकी कुराहरू गर्दै जान्छौँ है त। ल यहाँ सुन्नु होला, अध्याय 61 मा पुगिसकेका छौँ आज हामी। अथ केतु अन्तर्दशा फलाध्याय। केतुको दशामा केतुको अन्तर्दशा के भन्दै हुनुहुन्छ महर्षि पराशरले भन्दा, केन्द्रे त्रिकोण लाभे वा केतौ लग्ने संयुते भाग्यकर्म सम्बन्धे वाहनेश समन्विते तद्भुक्तौ धनधान्यादि चतुष्पाज्ये बलाभकृत पुत्रदारादि सौख्यं च राजप्रीति मनोरुजः ग्रामभूम्यादिलाभश्च गृहं गोधन संकुलं नीचास्तखेट संयुक्ते यष्टमे व्यायगे पिवा हृद्रोगो मानहानिश्च धनधान्य पशुक्षयः दारपुत्रादि पीडा च मनश्चञ्चल्यमेव च। अब के भन्नुभयो त महर्षि पराशर ऋषिले भन्दाखेरि यदि केतुको महादशा छ र केतुकै अन्तर्दशा छ तथा केतु लग्नेशसँग युक्त भएर बसेको छ अथवा नवमेश या दशमेशसँग युक्ति भएर बसेको छ भनेदेखि या चतुर्थेशसँग युक्ति, हेर्नु है चतुर्थमा होइन चतुर्थेशसँग युक्ति छ भनेदेखि चाहिँ यसको दशा अन्तर्दशामा चाहिँ धनधान्यको वृद्धि हुन्छ, चौपायाबाट लाभ हुन्छ, स्त्री पुत्रको सुख पनि हुन्छ, राजाको प्रसन्नता पनि हुन्छ, मनमा विकार चाहिँ हुन्छ अरे। जहिले पनि केतुको दशामा तपाईँको थिङ्किङ प्याटर्नलाई फ्लक्चुएसन गरिदिन्छ, चाहे केतु जुनसुकै अवस्थामा होस्। यो मैले सधैँभरि भनिरहेको कुराहरू है। अनि त्यस पछाडिबाट सम्पत्तिको वृद्धि हुन्छ, अनि स्थानीय अधिकारहरू प्राप्त पनि हुन्छ, अनि घर जग्गा जमिन गोदान आदिको वृद्धि पनि केतुले गराउँछ भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ है। म आज एउटा केतुको तपाईँहरूलाई खतरा टेक्निक पनि भन्छु, पहिला यो पढिसकौँ अनि त्यस पछाडि है। केतु यदि नीच राशिसँग, नीचगत ग्रहसँग या अस्तगत ग्रहसँग युक्त भएर बसेको छ या अष्टम या 12 भावमा केतु बसेको छ भने हृदय रोग हुन्छ, हृदयमा रोग हुन्छ, मानहानि हुन्छ, धनधान्यको हानि हुन्छ, पशुधनको हानि हुन्छ, स्त्री र पुत्रलाई पीडा हुन्छ र मनमा चञ्चलता हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। मनमा चञ्चलता माथि पनि भन्नुभयो, तल पनि भन्नुभयो। यसको अर्थ के? केतुको दशामा तपाईँको थिङ्किङ प्याटर्नलाई बिगार्छ, सोच्न सक्ने क्षमतालाई कमजोर गराउँछ। यसको कुरा त्यही हो। यदि केतु दोस्रो या सप्तम भावको मालिकसँग सम्बन्ध बनाएर बसेको छ अथवा दोस्रो या सप्तम भावमा नै केतु बसेको छ भनेदेखि शरीरमा अस्वस्थता हुन्छ, एकदमै कष्ट हुन्छ र आफ्नै व्यक्तिहरूसँग पनि वियोग गराउँछ केतुको दशा अन्तर्दशामा है। यस्तो हुँदाखेरि यसको शान्तिको निमित्तको लागि दुर्गा पाठ गर्नुपर्छ र मृत्युञ्जयको जाप गर्नुपर्दछ। लेख्नुहोस्, दुर्गा पाठ र मृत्युञ्जयको जाप भन्नु पराशर ऋषिले स्पष्ट भनिदिइसक्नुभयो। हामीलाई धेरै केही पनि सोच्नु छैन अब यहाँनिर है। है मिस्टर एलेक्सजी, अब मैले तपाईँको कुरालाई अहिले छोडेँ, यहाँनिर जे भनेको छ मैले त्यही कुरा गरिरहेको छु। यहाँनिर पराशर ऋषिले अलरेडी भनिसक्नु भएको छ कि केतु चाहिँ 8-12 मा भयो भने के हुन्छ भनेर, त्यही भएर त्यतातिर अब हामी अहिले जाँदैनौँ है। 8-12 को केतुलाई लिनुहोस्। लग्नसँग केतु 12मा छ भनेदेखि यो मान्छेको सोच्ने प्याटर्न नै बिग्रिन्छ, लगभग लगभग सुसाइड एटेम्प गर्न सक्छ। यो कुरा 100% हो। लग्नसँग केतु 12मा है, त्यो राम्रो पोजिसन होइन। केतुले यस्तो खालको काम गर्छ।
गुरु मेरो त केतुले राम्रै राम्रै स्थान छोपेर हो कि केतु पढ्दाखेरि हेर्नु त।
अब ठिक छ है। अब केतुमा शुक्रको अन्तर्दशाले के फल लिएर आउँछ त? अब पराशर ऋषिले के भन्दै हुनुहुन्छ त? अब हामी यसको बारेमा पनि जाउँ, दुई तिनवटा पढौँ होइन, आज टाइम छ हामीसँग, दुई तिनवटा पढौँ। शुक्रको अन्तर्दशामा केतुमा शुक्रको अन्तर्दशा छ र शुक्रको अन्तर्दशामा यदि शुक्र चाहिँ उच्च राशिमा छ, स्वगृहमा छ, केन्द्रगत छ, त्रिकोणमा छ, लाभ या चाहिँ लाभ भावमा या दशम भाव दशमेशसँग युक्त भएर बसेको छ भने राजाको प्रसन्नता हुन्छ, सौभाग्यमा वृद्धि हुन्छ, अनेक वस्त्रको उपभोग गर्छ, अचानक धन आदिको प्राप्ति हुन्छ, सुख र वाहनको प्राप्ति हुन्छ, रामेश्वरम आदि टाढाको तीर्थहरूको प्रदेशमा यात्रा हुन्छ। रामेश्वरम केतु शुक्र लेख्नुहोस् है। है गाउँ र भूमिको प्राप्ति हुन्छ है। अनि के भनेको छ, बस्ती अनि अधिकार अथवा जग्गा जमिन आदिको लाभ हुन्छ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभएको छ। शुक्रको अवस्था यो भन्न खोजेको के हो थाहा छ, कुनै पनि ग्रह शुभ अवस्थामा छ भने त्यसले राम्रै फल दिन्छ भन्न खोजेको कि, त्यति हो। हरेक च्याप्टरमा पराशर ऋषिले बारम्बार बारम्बार, हरेक च्याप्टरमा मात्र होइन हरेक प्लानेटमा यो कुरा रिपिट गरिराख्नु भन्नुको तात्पर्य के भन्दाखेरि दिमागबाट यो कुरा नहटा, कुण्डली हेर्ने बेला एकदम धेरै ख्याल गर है भनेर चाहिँ त्यो हामीलाई एउटा डिरेक्सन दिनुभयो क्या पराशर ऋषिले। यो चाहिँ एकदम बिर्सिनै नहुने कुरा हो यो, त्यही भएर रिपिट गरिराख्नु भएको छ पराशर ऋषिले यो कुरालाई। यदि दशापति भनेको केतुदेखि शुक्र चाहिँ केन्द्र या त्रिकोणमा छ, तेस्रो या 11औं भावमा छ र केतुमा शुक्रकै अन्तर्दशा चलिरहेछ भनेदेखि यस्तो अवस्थामा चाहिँ के हुन्छ, शरीर सुख हुन्छ, घरमा वृद्धि हुन्छ, खानपान र उपभोगको सामग्रीको प्राप्ति हुन्छ, रथ आदि अधिक प्रतिष्ठा वाहनको प्राप्त हुन्छ, मतलब वाहनको प्राप्ति हुन्छ भन्न खोज्नु भयो यो एक प्रकारले शुक्र केतु है। यदि केतुदेखि शुक्र चाहिँ 6, 8, 12 भावमा गएर बसेको छ र शुक्रमा केतुकै अन्तर्दशा छ र अथवा चाहिँ त्यो शुक्र पापयुक्त छ भनेदेखि अचानक कलह हुन्छ अरे, पशु र धनको नाश हुन्छ भनेर भनेको छ। कि शुक्रलाई बारम्बार पशु पशुधन पशुधन भनिएको छ, त्यो भनेको गाई हो है, शुक्रले गाईलाई जनाउँछ। अब शुक्रसँग यदि केही गरी चाहिँ नीच ग्रह बसेको छ, लग्नदेखि छैटौँ आठौँ राशिमा शुक्र छ र त्यस्तो खालको अवस्थामा शुक्र छ भने आफ्नै व्यक्तिहरूसँग चाहिँ मनमुटाव हुन्छ, आँखा र टाउकोमा पीडा हुन्छ, हृदय रोग हुन्छ, मानहानि हुन्छ, धनधान्य र पशुको हानि हुन्छ, स्त्री पुत्र आदिको पनि पीडा हुन्छ। यस्ता खालका पीडा खप्नुपर्छ या सहनुपर्छ भनेर पराशर ऋषिले यहाँ भन्दै हुनुहुन्छ। यदि शुक्र केही गरी द्वितीयेश या सप्तमेश भएर बसेको छ भनेदेखि मनोविकार हुन्छ, शरीरमा कष्ट हुन्छ। शान्तिको लागि दुर्गा देवीको पाठ गर्नुपर्दछ र सेतो गाईको अथवा दुधारू भैँसीको चाहिँ दान गर्नुपर्दछ, तब आयु र आरोग्यको सुरक्षा हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। मैले भनिहालेँ गौदानको महिमा कसरी गर्ने, गौदानको विकल्प के छ, मैले सबै कुराहरू भनिसकेको छु। अब तपाईँहरूलाई यो कुरा बुझ्ने बेला भइसकेको छ। र त्यस पछाडिबाट चाहिँ यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि देवीको पाठ गर्नु पर्यो। हरेक ठाउँमा शुक्रमा दुर्गा पाठ, दुर्गा पाठ, दुर्गा पाठ आइरहेको छ, रिपिटेडली आएको छ नि यो कुराहरू है, दुर्गा पाठको कुराहरू त्यस्तो खालको हुन्छ। सूर्यान्तर दशाफल। अब केतुमा शुक्र आयो, ल म केतुमा शुक्र आयो, म एउटा कुरा गर्छु, केतुमा शुक्र आयो, पत्नीलाई कुकुरले टोक्छ, सिधा सिधा केतु शुक्र भने बुझ्नुभयो। अब मैले यो कुरा भनिसकेपछि तपाईँको केतु सूर्य छ भनेदेखि पितालाई कुकुरले टोक्छ होइन। तपाईँको अब के गरी अब के छ, अब चन्द्र केतु छ भनेदेखि, केतु चन्द्र छ भनेदेखि आमा, यो कुराहरू हेर्न सकिन्छ, कसलाई कुकुरले टोक्छ। मतलब एउटा दशाको प्याटर्नमा पनि जान सकिन्छ, कुण्डलीमै कुन चाहिँ ग्रहको युक्ति भएर बसिरहेछ भने त्यो पनि हेर्न सकिन्छ, दुइटै हेर्न सकिन्छ। शुक्र केतुमा चाहिँ पत्नीलाई कुकुरले टोक्ने समस्या हुन्छ, यो 100% हो।
भनेपछि त ठ्याक्क कुकुरले टोकेकै बेला थाहा भयो भने त यो मान्छे कुण्डलीमा यो ग्रह छ नि त।
त्यो त ठ्याक्क दिमागमा ल्याइहाल्नु पऱ्यो नि त, सप्तमेशसँग हुनु पऱ्यो कि त सप्तम घरमा हुनु पऱ्यो कि शुक्रसँग हुनु पऱ्यो, अथवा केतु जुन राशिमा बसेको छ नि त्यो राशिको मालिक सप्तम घरमा आएर बस्थ्यो भने पनि त्यसले पनि काम गरिदिन्छ त्यहाँनिर
त्यो दशामा कसैले केही भनिरहेको छैन, तैपनि पत्नीलाई कुकुरले टोक्यो भने त अरू अरू कुरा पनि थाहा हुने भयो।
है।
जस्तै ल पत्नीको भन्दा नि अब फेरि अब यो कुरा लाग्छ कि लाग्दैन त्यसको, लाइक पत्नीको भने ससुरोकोमा चाहिँ नि बुध केतु भयो भने त्यो लाग्छ कि लाग्दैन? I mean like पत्नीको बुवाकोमा चाहिँ नि केतु र मर्क्युरी जो छ अरे चार्टमा होइन, अनि उसको जस त्यो स्पाउसको लाई चाहिँ नि केतुको दशा चल्यो भन्न खोजेँ क्या।
हुन सक्यो केतुमा।
ए स्त्रीको कुण्डलीमा चाहिँ त्यो छ अनि ससुरालाई चाहिँ टोक्छै टोक्दैन भन्ने कुरा टोक्या।
जस्तै गुरुले भन्नुभयो नि, होइन ससुराको चार्टमा लाइक ल स्पाउसलाई टोक्यो होइन, अब लाइक बुढाको चार्टमा हेर्दाखेरि छैन, तर बाउको चार्टमा चाहिँ नि बुध मर्क्युरी केतु छ भने चाहिँ नि त्यसले नि त त्यो रिलेसन ल्याउँछ कि ल्याउँदैन भन्न खोजेँ क्या मैले।
ल्याउँछ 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 ल्याउँछ।
ओके,
जसरी नि कनेक्ट गराएर हेर्ने हो हाम्रो काम भनेको, त्यो कनेक्ट भएर आउँछ, त्यसले काम गरिरहेको हुन्छ।
ल ट्याप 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 पनि हानौँ है, यसो रमाइलो पनि नगरौँ, अलि पढौँ अनि पछि रमाइलो गरौँ।
शुक्र केतु भयो भने चाहिँ के पनि हुन्छ, यस्तो हो क्या। शुक्र केतु भनेको डिफिसियन्सी हो नि त। कुनै पनि कुराको चाहिँ शरीरमा चाहिँ अल्पत्ता या कमी हुनु भनेको चाहिँ केतु हो। केतुले त्यसलाई रिप्रेजेन्ट गर्छ। शुक्र ग्रहले केलाई रिप्रेजेन्ट गर्छ? हाम्रो यो आँखाको रेटिनालाई रिप्रेजेन्ट गर्छ एउटा। अर्को एउटा केलाई रिप्रेजेन्ट गर्छ? हाम्रो ह्युमन स्पर्मलाई नै रिप्रेजेन्ट गर्छ होइन, वीर्य भन्छ नि त्यसलाई नै, त्यो नाम नै शुक्र छ होइन, नामले नै त्यसलाई रिप्रेजेन्ट गरिरहेछ।
किडनी
शुक्र केतुमा त्यो पनि प्रब्लम हुन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि शुक्र केतुको युक्तिमा चाहिँ एउटा रेमेडी के छ भन्दाखेरि दही खाने रेमेडी छ क्या। दहीले चाहिँ के भन्छ,
गट्स किराले
दही खाइ
शुक्रकीटलाई चाहिँ बढाउने एउटा मद्दत गर्छ भन्ने एउटा ऊ छ। त्यो दही पनि खाने एउटा तरिका छ, कुन बेला खानुपर्छ भनेर राति खाइदिने होइन। दहीलाई सूर्यास्त हुनुभन्दा 2 घन्टा अगाडिबाट खाने हुन्न दही खासमा भन्ने हो भने, बिहानै त्योभन्दा अगाडि नै खाइसक्ने हो। अब दही खाने नि एउटा तरिका हुन्छ, ए दही खाँदा राम्रो भनेर बिहानै दही, दिउँसै दही, राति नै दही होइन, त्यो पनि फ्रिजमा राखेको दही, त्यस्तरी चाहिँ चल्दैन।
त्यही त, रात्रिको दही त विष समान भनेरै लेखाएको छ।
फेरि दही भनेपछि अझ सकेसम्म चाहिँ लोकल गाईको दही, लोकल गाईको दुधबाट बनेको दही, नभएदेखि भैँसीको दही, जर्सी गाईको दही नखानु तर भैँसीको दही खानु छ भनेदेखि, यति चाहिँ मैले भनिदिएँ है। किनभने आयुर्वेदले चाहिँ गाई भैँसी दुइटैको दुधको प्रयोगको चाहिँ एउटा मान्यतालाई दुइटैलाई एक्सेप्ट गरेको छ। गाईलाई नै एक्सेप्ट गर्छ, भैँसीलाई नै एक्सेप्ट गर्छ। त्यही हाम्रो सिर्फ फरक यति हो कि हाम्रो धार्मिक कार्यमा जति पनि अनुष्ठान आदि इत्यादिमा जुन दुधको प्रयोग हुन्छ त्यसमा चाहिँ गाईको दुधको बढी महत्त्व छ, त्यही भएर गाईको दुधलाई बढी लिइन्छ, त्यति एउटा फरक हो। नभएदेखि चाहिँ गाई र भैँसीको दुध दहीमा कुनै पनि किसिमको अन्तर चाहिँ छैन, खान नहुने भन्ने चाहिँ कहीँ पनि छैन है।
आज ट्याप ट्यापै भएको रहन्छ हामी यत्रो हुँदा नि।
त्यही त मैले त्यो हेरेको नजर लगाएको।
ल ल गरौँ गरौँ, ट्याप ट्याप गरौँ है।
ल हानौँ हानौँ ल।
अब ल ठिक छ। सूर्यान्तर्दशा, अब सूर्यको अन्तर्दशामा के हुन्छ? केतुमा सूर्यको अन्तर्दशा छ तथा सूर्य उच्च छ, स्वगृही छ, स्वक्षेत्री छ, केन्द्र त्रिकोणमा छ, लाभ भावमा छ या शुभ ग्रहको दृष्टिमा चाहिँ सूर्य छ भनेदेखि यस्तो अवस्थामा त्यो मनुष्यको धन धान्यको चाहिँ लाभ हुन्छ, राज्यको प्राप्ति हुन्छ, राजाको कृपाले वैभव प्राप्ति हुन्छ। केतु सूर्य भनेको झन्डाको योग हो है, झन्डा हो। केतु भनेको ट्रायङ्गलै हो, हाम्रो नेपालकै झन्डा हो अझ त्यो त। अनि त्यस पछाडिबाट अनेक किसिमका शुभ कार्यको सम्पूर्णता हुन्छ र इच्छाएको फलहरू प्राप्ति हुन्छ, सर्वत्र सुख प्राप्ति हुन्छ भनेर केतु सूर्यमा भनिएको छ। तर केतु सूर्यमा चाहिँ कहिलेकाहीँ के पनि हुन्छ, जस्तै मानिलिउँ केतुमा सूर्यको अन्तर्दशा चल्यो, सूर्य तपाईँको कुण्डलीको अष्टम घरमा छ, तपाईँको त्यो बेलामा पोजिसनै जान्छ क्या, अथवा तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँ फेल हुने हो क्या त्यो बेलामा भनेको केतु सूर्यमा होइन, त्यसरी हेर्ने। अथवा तपाईँको पढाइ पोजिसनको पनि चिन्ता छैन, पढाइको पनि चिन्ता छैन भनेदेखि त्यो बेलामा चाहिँ गर्भदान आदि इत्यादि भइरहेछ भनेदेखि त्यो बेला सन्तानलाई चाहिँ अथवा सन्तान नबस्दिने या सन्तान खेर जाने केही न केही प्रब्लम हुन्छ। किन सूर्यले सन्तानलाई पनि रिप्रेजेन्ट गर्छ, कालपुरुषको पञ्चम भावको स्वामी हो त्यो, त्यसले सन्तानलाई रिप्रेजेन्ट गर्छ सूर्यले। आत्मज भन्ने शब्दको हिजो प्रयोग भएको थियो, आत्मज होइन, आत्माबाट जन्मिएको, आत्माको रिप्रेजेन्ट कारक कुन ग्रह हो? सूर्य हो। त्यो भएको कारणले गर्दाखेरि सूर्यले पितालाई मात्र होइन, सूर्यले आफूभन्दा पछाडि आउने सन्तानलाई पनि रिप्रेजेन्ट गर्छ। हुन त यहाँ भन्नुभएको छ होला पराशर ऋषिले, मैले अगाडि नै भन्ने, ठिक छ, केही छैन। यदि सूर्य जन्म लग्नदेखि अष्टम या बाह्रौँ भावमा छ अथवा पाप ग्रहसँग युक्त छ भनेदेखि यसको अन्तर्दशामा के हुन्छ त भन्दा राजाबाट भय हुन्छ। ल हेर्नुहोस्, कुरा आइगयो, मातापिताको वियोग हुन्छ, राजाबाट भय हुनु भनेको पोजिसन लस हुनु हो होइन। अनि विदेश गमन हुन्छ, विदेश गमनलाई शुभ मानिएको छैन, हेर्नुहोस् है, यो रिपिटेडली आइरहेछ। चोर सर्प र विषकोबाट पीडा हुन्छ, राजा र मित्रहरूबाट विरोध हुन्छ, राजाद्वारा निर्धारित दण्डको लाई भोग्ने खालको हुन्छ है, त्यसमा चाहिँ धन व्यय पनि हुन्छ भन्नु भन्दै हुनुहुन्छ, त्यो त बाह्रौँ घरमा हो त्यो चाहिँ।
धनहानि अर्थात् आर्थिक दण्ड, शोक पर्छ अरे, राजभय हुन्छ, अधिक मन सन्ताप रहन्छ, ज्वरो आदि रोगबाट पीडित हुन्छ। यस्तो खालको अशुभ फलहरू चाहिँ प्राप्त हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्दै हुनुहुन्छ। यदि सूर्य दशापति केतुदेखि केन्द्र त्रिकोणमा छ या लाभमा छ या धनभावमा स्थित छ भनेदेखि शरीरमा सुख हुन्छ, धनको लाभ हुन्छ, पुत्र प्राप्ति हुन्छ, मनमा साहस र दृढता हुन्छ, सबै कार्यहरू सफलता हुन्छ, स्थानीय बस्ती ग्राम आदिमा चाहिँ प्रतिष्ठित स्थान उसले प्राप्त गर्दछ है। अब त्यो भनेको अहिले आजभोलिको समयमा समाज हैन, त्यसरी बुझ्ने हो। अब यदि केतुदेखि सूर्य 8-12 भावमा छ र पापयुक्त छ अथवा पापयुक्त छ भनेदेखि घरमा चाहिँ अन्नको कमी हुन्छ अरे, मनमा भय हुन्छ, धनधान्यको हानि हुन्छ, पशु क्षय हुन्छ, प्रारम्भमा र मध्यममा महान क्लेश हुन्छ तथा अन्तिममा केही सुख चाहिँ मिल्छ अरे। सूर्यको अन्तर्दशा कति समय चल्छ केतुको महादशामा, त्यसलाई 3 भागले डिभाइड गर्नुहोस्। 3 भागले डिभाइड गर्दाखेरि सुरुको र मध्यकोमा चाहिँ क्लेश हुन्छ, अन्तिमकोमा चाहिँ अलिअलि भए नि सुख चाहिँ दिन्छ भनेर पराशर ऋषिले भन्नुभयो। यदि सूर्य द्वितीय या सप्तमेश भयो भनेदेखि अपमृत्युको भय हुन्छ केतुमा सूर्य चल्दाखेरि। यसको शान्तिको निमित्तको लागि स्वर्ण निर्मित गाईको प्रतिमाको दान गर्नुपर्छ भन्नुभएको। अब यो अलिकति असम्भव कुरा छ अहिलेको समयमा। यो भनेको चाहिँ अब येल्लो कलरले चाहिँ गोल्ड प्लेटेडहरू अथवा चाहिँ येल्लो कलरले चाहिँ कुनै रङ रोगन आदि इत्यादि लगाइएको चाहिँ कुनै गाईको चाहिँ प्रतिमाहरू बनाएर दान गर्न पनि सकिन्छ है। त्यस्तो खालको तरिकाले पनि हेर्न सकिन्छ। सुवर्णयुक्त गाई भनेर भनेको छ को दान गर्नुपर्दछ, तब सूर्यदेवको कृपाले चाहिँ सबै सुखको प्राप्ति हुन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो गर्न सकिएन भनेदेखि सूर्यको पूजा गर्नु, वेदोक्त मन्त्र आदि इत्यादिबाट सूर्यको पूजा गर्नु, या पुराणोक्त मन्त्रहरू छन् भनेदेखि या गुरुले दिनुभएको कुनै मन्त्रहरू छन् भनेदेखि, स्तुतिहरू छन् भने त्यो स्तुतिहरूबाट चाहिँ सूर्यदेवको पूजा गर्नु चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै सुख लाभ जय धर्मको चाहिँ एउटा के हुन्छ, कारक हुन्छ। ल आज अहिलेलाई हामी यति गरौँ। अब भोलि चन्द्रमा मङ्गल अनि राहुको भोलि गरौँ, अनि त्यसरी बृहस्पति शनि र बुधको अनि हामी पर्सि गरौँ। त्यसरी अनि हामी के गरौँ त भन्दाखेरि केतुको सक्काम, त्यस पछाडि शुक्रको सक्काम, त्यस पछाडि दसैँ आउँछ होला, अनि त्यस पछाडि दसैँ आइसकेपछि दसैँभन्दा पछाडि नै अनि हामी च्याप्टर अगाडि बढ्छौँ। त्यो बेलामा चाहिँ दसैँ पछाडि चाहिँ हामी एकैचोटि शुक्रको सिद्धेसी चाहिँ दसैँ पछाडि चाहिँ हामी एकैचोटि अध्याय कतिमा जान्छौँ त भन्दाखेरि 76 अथवा 77 मा जान्छौँ हामी है। केतुको दशामा अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि केतुको दशामा चाहिँ एकदम धेरै मान्छेको चाहिँ मुड स्विङदेखि लिएर सोच्ने तरिकादेखि लिएर कामकाजदेखि लिएर हरेक कुरामा समस्या आउँछ। यसमा दुई मतै छैन, केतुको दशामा यस्तो हुन्छ। करोडपतिलाई रोडमा यदि कुनै ग्रहले लिएर आउँछ भने त्यो केतु हो, यो 100% हो है। अनि त्यस पछाडिबाट यसको रेमेडीहरू त अब मैले धेरैचोटि भनिसकेको छु, यहाँनिर पराशर ऋषिले पनि भन्दै जानुभएको छ, त्यसको त्यसको रेमेडी गर्दै जान सकिन्छ। त्यो गर्दै जान सकिँदैन भने पनि पराशर ऋषिले यहाँनिर जे भन्दै हुनुहुन्छ त्यो कुराहरूलाई नि अब हामीले ख्याल गर्नुपर्छ। अर्को भनेको एउटा ऐना, मैले तपाईँहरूलाई अस्तिदेखि भनिरहेको छु, ऐना, मन्दिरमा ऐनाको दान गर्ने पनि यो राहु केतुको रेमेडीभित्र पर्छ, जति पनि पर्छ है। ऐना हेर्ने, आफ्नो उद्देश्य के हो, आफ्नो उद्देश्य मान्छेले मिहिनेत गरिरहेछ तर त्यो मिहिनेत गर्दा गर्दै पनि त्यो मिहिनेत प्राप्त गर्न सकिरहेको छैन, केतुले ब्लक गरिरहेछ भनेदेखि ऐना हेर्ने, आफ्नो चाहिँ उद्देश्य भन्ने, मेरो यस्तो यस्तो खालको उद्देश्यमा मैले गर्न खोज्दा खोज्दै पनि बाधा आयो, गर्नै नखोजिकन तपाईँले भन्नुहुन्छ भने त्यसको अर्थै हुन्न, व्यर्थको जान्छ त्यो। तर तपाईँले गर्दा गर्दै पनि तपाईँको अब्सट्याकल भयो, समस्या आयो, बाधा भयो, एक दुईचोटिको प्रयासमा पनि फेलियर भयो भनेदेखि मात्र त्यसलाई गर्न मिल्छ। गर्दै नगरिकन गर्नुभयो भने चाहिँ त्यसको अर्थ न व्यर्थ गोविन्द गाई हुन्छ है। अनि त्यस पछाडिबाट त्यसलाई आफ्नो उद्देश्यहरू भन्ने, त्यो उद्देश्यमा चाहिँ मैले चाहिँ सरलतापूर्वक सफलता पाउने हो नि के छ त्यो कुरा बोल्ने क्या, ऐना हेरेर मजाले बोल्ने, मनमा नै बोल्ने होइन, मुखले पुरै आवाज आउने गरी बोल्ने।
त्यो बोलिसकिसके पछाडि अनि त्यो ठ्याक्क त्यो देवताको मूर्ति अगाडि बसेर उभिएर बोल्ने, अनि त्यो ऐना चाहिँ देवताको मूर्तिमा यसरी फर्काइदिने हो। त्यो देवताको लागि शिरदेखि पाउसम्म देखाउने, त्यो ऐना त्यही देवतालाई चढाउने, प्रणाम गर्ने, हिँड्ने। केतुले तपाईँको त्यो प्रब्लम सल्भ आउट गरिदिन्छ है। अब कुन देवता भनेर नि भन्ने हुन्छ, तपाईँको त्यो देवता चाहिँ कुण्डली अनुसार फरक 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 निक्लिन्छ, यही देवता भन्ने हुँदैन है। कुण्डली अनुसार फरक फरक देखिन्छ, निक्लिन्छ। यसरी चाहिँ अब हामीले केतुको रेमेडीहरू गर्न सक्छौँ। तर केतुलाई चाहिँ हामीले अध्यात्मको बाटो पहिराइयो भने चाहिँ केतुले एकदम धेरै राम्रो फल दिन्छ। अध्यात्मको बाटो पहिराइएन भनेदेखि चाहिँ केतुले भने जस्तो फल दिँदैन। ल, अब केही छ भनेदेखि तपाईँहरूको कसैको केतुको दशा चल्दैछ या चलिसकेको छ भनेदेखि चाहिँ कुन देवता, त्यो इक्जाम्पल तपाईँ यसो गर्नुहोस्, मेरो टिकटक प्रोफाइलमा एउटा लिङ्क छ, युट्युबको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भनेदेखि तपाईँ मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ।
फिडब्याक।
त्यो युट्युब च्यानलमा चाहिँ मैले त्यो एउटा त्यसमा चाहिँ लङ भिडियोज पनि छ अनि एउटा सर्ट्स भिडियोज पनि छ, युट्युब सर्ट्सहरू, युट्युब क्लिप्सहरू, सर्ट भिडियोजहरू छ। त्यसमा गएर तपाईँले खोज्नुभयो भने मैले त्यो सबै त्यसमै राखिदिएको छु, तपाईँले त्यहीँ गएर हेर्न सक्नुहुन्छ है त्यहाँनिर। तर त्यो चाहिँ एकदम साधारण जानकारीको लागि मात्रै छ, साधारण जानकारीको लागि। देवता चाहिँ त्यहाँबाट पनि अझ डिपमा गएर छुट्याउन सकिन्छ, तर त्यो चाहिँ एकदम काफी छ त्यति हेर्न सकियो भनेदेखि है। बाधक ग्रहको बारेमा पनि मैले केही कुराहरू भनेको छु। बाधक ग्रहको बारेमा पार्ट 1 र पार्ट 2 गरेर दुईवटा भिडियो बनाएको छु, त्यो दुईवटा भिडियो हेर्नुभयो भने पनि त्यहाँनिर तपाईँले बुझ्नुहुन्छ है। त्यसरी अब हामीले बुझ्नुपर्ने हुन्छ केतुको बारेमा। आज केतुको ग्रह हो। केतु भनेको चाहिँ तपाईँको एकदमै जक्क तपाईँ कुनै मन्दिरमा जानुभयो भनेदेखि चक्क दुई खुट्टा एउटा यसो मन्दिरको कुनातिर अथवा त्यो मन्दिरको एरियामा कुनै गुफा छ भने यसो त्यो गुफातिर दुई खुट्टा पलेटी कसेर ध्यानमा बसेका जो मान्छे हुन्छन् नि, कसैसँग पनि भिडभाड नगरिकन चुप लाएर यसरी ध्यान गरेर बसेका मान्छे हुन्छन्, त्यो पनि केतु नै हो। मन्दिर तीर्थ आदि इत्यादि क्षेत्रमा जाँदाखेरि केतु नै हो त्यो। तर भजन गर्दै गर्ने मान्छेहरू हुन्छ नि, एकदम एउटा ग्रुपिजम बनाएर भजन गर्दै बस्ने खालको मान्छेहरू हुन्छ नि, त्यो चाहिँ राहु हो। फरक पर्छ राहु र केतुमा है। त्यसरी हामीले हेर्न पर्ने हुन्छ राहु र केतुलाई। केतु एकदमै बुझ्न गाह्रो ग्रह भनेकै राहु र केतु हुन्, किनभनेदेखि यिनका छाया ग्रह छन्। बृहत जातकमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि बृहत जातकमा राहु केतुको मेन्सनै छैन काहीँ पनि, लगभगै छैन। कुनै कुनै ठाउँमा चाहिँ त्यो जसले चाहिँ त्यसलाई व्याख्यान दिनुभयो त्यो व्याख्यान दिनेहरूले चाहिँ एक दुई ठाउँमा चाहिँ कता कता त्यसको उल्लेख गर्नुभएको छ, नभए लगभग लगभग केतुको उल्लेख, राहुको उल्लेख बृहत जातकमा छैन। एउटा यस्तो ग्रन्थ हो जहाँ राहु केतुको उल्लेख बिना नै ग्रन्थ लेखिया छ है। किन भन्दाखेरि इभन उसले हाम्रो रुद्र भट्टले चाहिँ के भट्टोत्पल, हामीले नर्मली भट्टोत्पलीय टीका धेरै पढ्छौँ रुद्र भट्ट भन्दा पनि, बृहत जातकको भट्टोत्पलीय टीकामा त्यो राजयोग अध्यायमा एक ठाउँमा चाहिँ के आउँछ भन्दाखेरि राजयोग कारक ग्रहलाई राहु केतुले बाधा दिँदैन हैन, राहु केतुसँग युक्ति भए पनि, राहुसँग होस् या केतुसँग होस् युक्ति भए तापनि राजयोग फल घटित नै हुन्छ, यसले राजयोग फललाई चाहिँ बिगार्दैन भनेर त्यहाँनिर त्यहाँ कहीँ आउँछ, एक ठाउँमा आउँछ। त्यो कारणले गर्दा त्यो चाहिँ भट्टोत्पल्ली टीकामा आउँछ। तर मेनली चाहिँ हाम्रो जो राइटर हुनुहुन्छ, मेन राइटर, उहाँले चाहिँ त्यसको उल्लेख पुरै किताबभरि छैन कि। कुनै कुनै ग्रन्थ त्यस्तो पनि छन् जहाँ राहु केतु बिना कम्प्लिट कुण्डली हेर्न सिकाउने खालका ग्रह आदि इत्यादि पनि छन् कि।
केतुको जस्तो आउट अफ बक्स सोच्न सक्ने क्षमता डिटेल इन्भेस्टिगेसन कसरी प्राप्त गर्न सकिन्छ? त्यसको लागि बिहान 4 बजे उठ्नुपर्छ, त्योभन्दा अरू विकल्पै छैन। 4 बजे उठ्ने अनि बिहान उठेर बिहान त्यो आकाशमा चाहिँ सबैभन्दा चम्किलो जुन तारा छ त्यो तारालाई हेर्ने। कति मिनट हेर्ने? 12 देखि 24 मिनट हेर्ने, मिनिमम 12 मिनट, म्याक्सिमम 24 मिनट हेर्ने। चुपो लाएर कसैसँग नबोलिकन आकाशमा हेरेर बस्ने। फेरि एक दिन हेरेर हुँदैन नि, एक दिन हेरेर भयो भन्नु होला, फेरि गाह्रो छ यहाँ फेरि। सूर्य केतुको दशालाई ठिक बनाउनको लागि चाहिँ के भनिन्छ भन्दाखेरि बिहान हुन त अब त्यो सबैको लागि हो, केतुको दशाको लागि मात्र होइन। बिहान सूर्योदय हुनुभन्दा 3 घडी अगाडि उठिसक्नु भन्छ। 3 घडी भनेको 1 घन्टा 12 मिनट अगाडि उठिसक्नु भन्छ केतुको लागि है। सूर्योदय कति बजे हुँदैछ हेर्ने, आफ्नो आफ्नो क्षेत्रबाट हेर्ने, आफू कुन जिल्लामा बस्छ त्यो जिल्लाबाट होइन। अनि त्यो सूर्योदय हुनुभन्दा 1 घन्टा 12 मिनट अगाडिको टाइम हेर्ने कतिखेर हुन्छ त्यतिखेर, सरी त्यतिखेर तपाईँ खाटबाट तल भुइँमा उठिसक्नु, मतलब खाटबाट उठेर तल भुइँमा टेकिसक्नु पर्यो, त्यो हो क्या। हर हर महादेव, हर हर महादेव सिद्धार्थ, त्यो हो केतुलाई एकदम ठिक। कति दिन महिनासम्म हेर्नुपर्छ? सधैँ हेर्नुपर्छ। केतुकै दशा चलिरहेछ भने त लगभग डेली नै गर्नुहोस् होइन। केतुको अन्तर्दशाहरू चलिरहेछ भने मिनिमम त तपाईँले 40-41 दिन त गर्नै पर्छ क्या त्यो मिनिमम। त्यतिकै त अनि कहाँ हुन्छ त? तपाईँलाई इनर्जी चाहिँ नेक्स्ट लेभलको चाहिएको छ, अनि गर्ने चाहिँ 2-4 दिन गरेर चाहिँ अनि सब सारा संसार कुरा पाइने भए त सबैले गर्थे क्या यी कुराहरू होइन। तपाईँ बिहान बिहानको समयमा चाँडो चाँडो उठ्ने थाल्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन। त्यस पछाडिबाट तपाईँले आफ्नो अब नर्मल्ली खानपानहरूमा पनि अलिकति भेज नै भनौँ न, एक प्रकारले भेज खानाहरू खान थाल्नुहोस् होइन। समय समयमा व्रत आदि इत्यादि उपासनाहरू गर्दै गर्नुहोस् र त्यस पछाडिबाट तपाईँले कुनै ग्रहको पूजा शान्ति लाउनु, जप शान्ति पूजा लगाएर पूजा गर्नुहोस्, हेर्नुहोस् त्यहाँ काम गर्छ कि गर्दैन ग्रहले। अनि तपाईँलाई चाहिँ यो पनि खानु परेछ, त्यो पनि खानु परेछ, चाहे जति सबै चाहिँ ड्याङड्याङ्ग खानु परेछ, अनि तपाईँले गरेको पूजामा चाहिँ देवता प्रसन्न पनि हुनु पऱ्यो। त्यो सम्भवै हुन्न, त्यो सब सम्भवै हुन्न त। केतुको एमडी चल्दा 9th हाउसको ओसोनी के हो, ओसोनी बनाउँछ गुरु रे? त्यस्तो केही बनाउँदैन हजुर, त्यस्तो केही बनाउँदैन।
ओसो भन्ने कुरा युग युगमा एकचोटि जन्मिन्छन्, सबै ओसो त्यही ग्रह लिएर फेरि त्यही बन्दैन, कहाँ हुन्छ
बन्ने भएदेखि ओसोकै पालो पछाडि पनि अहिलेसम्म जतिजनाले ओसोलाई फलो गरे सबै बनिसक्थ्यो त, सम्भव
त्यही। र
त्यहीँपछि अब ओसै त्यही त
छ।
ओसो भनेको
ओसो जन्मिँदाखेरि नि तपाईँको त्यही टाइममा पनि त अरू मान्छे नि त जन्मिएको थियो नि, ऊ मात्रै जन्मिन नि त लगभग त्यही अब 2-4 मिनटको आसपासमा त अरू नि मान्छे जन्मियो, तर अरू भएन नि।
त्यही त म चाहिँ के भन्छु भने ओसो भनेको चाहिँ दार्शनिक जस्तो लाग्छ मलाई है। उहाँ दार्शनिक हो, विचार चिन्तनको। कति मान्छेले चाहिँ कृष्णकै स्वरूप कृष्णजीले नै अवतार लिएर आउनुभएको छ भनेर त्यो चाहिँ मन पर्दैन, किनकि भगवान भगवान हो, भगवान्लाई मान्ने अनुयायी भनेको अनुयायी नै हुन्छ
यो जीव कहिले पनि शिव बन्न चाहिँ सक्दैन, शिवमा लीन हुन सक्छ तर शिव बन्न सक्दैन कि।
हो नि। एकदम। तर लास्टै चिन्तनशील, कति हजार पुस्तक पढे अरे ओसोले साँच्ची, त्यत्रो पढ्ने त
धेरै धेरै जीवन 1 लाखै हो जस्तो लाग्छ मलाई जीवनकालमा सबैभन्दा धेरै किताब पुस्तक पढ्ने व्यक्ति हुनु ओसो भनेको।
1 लाख भन्ने
ल ठिक छ, अहिले त्यतातिर नजाउँ, यतातिर आउँ, केतुको दशातिर आउँ।
चिन्तन।
केतुको दशाले अध्यात्म दिन्छ, ठिक छ, राम्रो हो। केतुको दशामा अध्यात्ममा जानु,
सायद केतुको कुरा गर्दै उसो कुरा आउनु भनेको एट हाउस छ नि त।
अनि उहाँको बृहस्पति केतु हुनुपर्छ। अनि त्यस पछाडिबाट केतुको दशामा आध्यात्मिक चिन्तन हुनु, अध्यात्मतिर लाग्नु, अध्यात्ममा जानु, प्लस केतुको दशामा चाहिँ तपाईँले ज्योतिषशास्त्रहरूको अध्ययन गर्नु, यो बहुत राम्रो मानिन्छ जहिले पनि है।
सेभेन हाउस धेरै बिहा,
नारायण मुक्ति नारायण।
सातौँ घरमा धेरै प्लानेट भयो भने धेरै बिहे हुन्छ, धेरै बिहा होइन धेरै अपेर्ची हुन्छ।
यस्तो हो क्या, धेरै के हुनको निमित्तको लागि पहिला सुरु तपाईँ कुन समाजमा हुर्किराख्नु भएको छ, तपाईँलाई त्यो समाजले चाहिँ 4-5 वटा पत्नी लिएर आएर राख्न दिन्छ दिँदैन हेर्नु पऱ्यो नि पहिला तपाईँ कुन समाजमा हुनुहुन्छ, एउटा मेन कुरा त्यो हो। पहिला पहिलाको समयमा राजाहरूले धेरैवटा विवाह गर्नुको रिजन के थियो भन्दा एक त आफ्नो एउटा राज्य विस्तार गर्नलाई, त्यसमा दुई मत छैन। राज्य विस्तार गर्नको निमित्तको लागि पनि उनीहरूले चाहिँ विवाहहरू धेरै गर्थे।
एउटा त्यो पनि हो।
अर्को
अनि कति सन्तानहरू त मृत्युवरण नै गर्थे नि त युद्ध गर्दा, धेरैजना भयो कमै बाँच्थे नि।
अनि अर्को एउटा कुरा भनेको चाहिँ के भन्दाखेरि जस्तै पहिला पहिलाको समयमा चाहिँ दोस्रो विवाह गर्नु पर्यो भनेदेखि पहिलो पत्नीको अनुमति लिइन्थ्यो कि, सुरुको पत्नीको अनुमति लिइन्थ्यो, तब मात्र दोस्रो विवाह गरिन्थ्यो। र दोस्रो विवाहको अनुमति पनि त्यही व्यक्तिहरूले नर्मल्ली पाउँथे जुन व्यक्तिहरूसँग चाहिँ धन थियो, सम्पत्ति थियो, जसले चाहिँ दुवै पत्नीलाई बराबरी चाहिँ एउटा भनौँ न त्यो तरिकाले चाहिँ ट्रिट गरेर राख्न सक्थ्यो, त्यस्तो व्यक्तिले मात्रै गर्थ्यो। पहिलाको समय त्यस्तै थियो, अब अहिलेको समयमा त त्यो अलिक गाह्रो छ, सम्भव पनि छैन
अहिले त थाहा पाउलान् भनेर लुकाइ लुकाइ राख्छ।
होइन। सेभेन्थ हाउसमा धेरै बेला त्यस्तो हुँदैन।
राम्रो होइन सेभेन हाउस दिँदैन, टिकाउनै सक्दैन क्या। जतिवटा बिहे गर्नु न सेभेन हाउसमा धेरै पापी ग्रह हुनु राम्रो होइन नि वैवाहिक। ऊ आफैलाई चाहिँ गाह्रो हुन्छ क्या, बिहे गर्नेलाई चाहिँ पीडा हुन्छ।
किन आफैलाई भगवान हुँ म आफै जस्तो लाग्छ, समय आएपछि देखिन्छ जस्तो, सधैँ सपनाहरूलाई सहयोग सपनामा हुनु। आफूले आफूलाई भगवान हुँ त हिरण्यकश्यपुरले पनि भन्थ्यो हजुर, होइन? हिरण्यकश्यपुरको के गति भयो? हिरण्यकश्यपुरले त कसैलाई पनि ईश्वर देवता भगवानै नमान्ने, म भगवान हो, मलाई मान्नुपर्छ। संसार तल आइदियो, छोरालाई तल आउन सकेन है। त्यस्तो खालको अवस्था थियो। अब हिरण्यकश्यपुरले नि त आफूले आफूलाई भगवानै भन्यो नि त, म भगवान हुँ, मेरो दाइलाई मारेको म त्योसँग चाहिँ ऋषि मतलब त्योसँग चाहिँ म बदला लिन्छु भनेर चाहिँ संसारभरि भगवान्लाई खोज्न हिँड्यो अरे। भगवान् चाहिँ उसैको हृदयमा गएर बस्दिनु भयो अरे क्या। अनि किन भन्दाखेरि यो अहङ्कारी छ, यसले कहिले निहुरिन जाने छैन अरे कि, त्यही भएर म यसैको हृदयमा गएर बस्छु, यसले सारा संसार खोज्छ, यसले मलाई यसको हृदयमा चाहिँ उसले खोज्दैन अरे कि भगवान्लाई। त्यही भएर भगवान् उसैको हृदयमा गएर बस्दिनु भयो अरे कि,
यो चोरको सिरानीमा साँचो लुकाइदिएको थियो भनेर।
होइन। अनि त्यस पछाडिबाट के भयो अरे भन्दाखेरि अनि पछि चाहिँ प्रहलादले चाहिँ तेरो भगवान् कहाँ छ भनेर चाहिँ हिरण्यकश्यपुले प्रहलादलाई सोद्धाखेरि जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके भन्ने त अब हामीलाई त्यो श्लोक थाहा छ। जलमा पनि छन्, थलमा पनि छन्, पर्वतमा पनि छन्, सर्व विष्णुमयम जगत भनिदिएको छ। सम्पूर्ण जगतमै विष्णु बाहेक केही छ बाहिर? अन्त विष्णुकै जगत हो यो सबै, विष्णु बाहेक केही पनि छैन भन्दाखेरि के तेरो खम्बामा विष्णु छ? छ। त्यो खम्बालाई चाहिँ हिरण्यकश्यपुले यस्तो यस्तो अग्निको त्यो प्रज्वलित गरेर यति तातो बनाएर, यति रन्काएर राना तातो बनाएर क्या त्यहाँनिर, होइन? त्यो तातो बनाएपछि फेरि सोध्यो अरे त्यो खम्बामा, तेरो विष्णु यहाँ छ? फेरि अब अहिले छ कि छैन तेरो विष्णु यहाँ भन्दाखेरि अनि भगवान्ले चाहिँ एउटा लीला गरिदिनु भयो अरे। त्यो तातो रन्केर बसेको फलाममा चाहिँ एउटा कमिला हिँड्ने एउटा भनौँ आफ्नो एउटा भनौँ न मायाले चाहिँ एउटा कमिला प्रकट गराइदिनु भयो अरे कि कमिला हिँडिरहेको थियो अरे कि त्यो फलाममा, त्यो खम्बामा। अनि एउटा जब कमिला त यहाँनिर हिँडिरहेछ भने चाहिँ मेरो भगवान् त त्यहाँ किन नहुनु भने चाहिँ प्रहलादले हुनुहुन्छ, यहीँनिर हुनुहुन्छ, मेरो भगवानै यहीँ हुनुहुन्छ भनेपछि अनि ऋषिमुनिहरूले चाहिँ त्यहाँ एउटा व्याख्या गर्नुभएको छ कि भगवान् बाध्य हुनुभयो अरे कि त्यहाँ आउनलाई। भक्तको होइन, भक्त सीमे सखा चिति भन्ने एउटा श्लोक छ। अनि अर्को एउटा पनि छ, म मेरो भक्तको अधीनमा रहन्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यही भएर प्रहलादले चाहिँ यहाँ हुन्छन् भनेपछि प्रहलादको वचन राखिदिनको लागि भगवान् चाहिँ खम्बाबाट पनि प्रकट हुनुभयो अरे। त्यस्तो खालको स्टोरी छ।
केतुको टाइमिङमा भगवानको कथा त आउनु पर्यो नि त अलिअलि। खम्बै फोरेर हामीले यो सुन्यो भनेदेखि मान्छेले यस्तो हावा गफ दिएर बस्छ भन्छ होइन। तर भनौँ न, म चाहिँ के भन्छु भनेदेखि कोही मान्छेले चाहिँ ल यो जुन एउटा शास्त्रीय कथाहरूलाई चाहिँ हावा हो, मिथ हो, मिथ भनेको अलिकति कल्पना हो भन्नुहुन्छ, सत्य छैन भन्छ नि होइन। तिनीहरूलाई एउटा कुरा चाहिँ के सोध्नु मन लाग्छ भने ल ठिक छ सत्य छैन, तेरो कल्पनामा सुनको महल किन आएन, सुनको राज्य किन आएन होइन? त्यो बेलाको मान्छेको कल्पनामा त आएको रहेछ नि त सुनको राज्य छ भनेर, अहिलेको मान्छेको कल्पनामा त सुनको राज्य किन आएन, बनाएको त रहेछ नि त त्यो बेलामा है। जुपिटर सेभेन्थ हाउसमा हुँदा मल्टिपल एफेयर्स हुन्छ र केही हुँदैन हजुर। मलाई एउटा कुरा चाहिँ तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँहरूले यस्तो हुन्छ र भनेर प्रश्न सोध्नुभन्दा अगाडि मलाई पहिला 15वटा कुण्डली हेरेर आउनुहोस् अनि मात्र भन्नुहोस् है। मलाई यो कसै यदि तपाईँलाई जसले सुनाएको छ त्यो कुरा कि त्यसैलाई सोध्न जानुहोस्, जसले सुनाएको छ त्यसलाई सोध्न जानुहोस्। यदि तपाईँले जसले सुनाएको छ त्यो व्यक्तिलाई सोध्न चाहनुहुन्न भने पनि तपाईँ 10-12वटा कुण्डली हेर्नुहोस्, त्यस पछाडि मात्र आउनुहोस् है। नभए यस्तो हुन्छ र उस्तो हुन्छ र होइन, सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ, सबैको आफ्नो आफ्नो एउटा मत हुन्छ, सबैको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ, त्यही नै हुन्छ भन्ने कुरा चाहिँ यदि हुन्छ भनेदेखि तपाईँले पनि कुण्डली हेर्न थाल्नु। आफ्नो व्यक्तिगत कुण्डलीमा एउटा कुण्डलीमा अल्झेर नबस्नुहोस्, 10वटा कुण्डलीमा हेर्नुहोस्, तपाईँले त्यसको एन्सर पाउनुहुन्छ। मैले केही भन्नु पर्दैन त्यहाँनिर। त्यही भएर मलाई यस्तो खालको हुन्छ र हुँदैन र यस्तो होइन र भन्ने खालको प्रश्न सोध्नुभन्दा बढी आफै कुण्डली हेर्नुहोस् क्या। अहिलेसम्म यत्रो धेरै केतुको बारेमा यहाँ गरिरहेको छौँ, अब मैले केतुको उत्तर दिएन। अब यसको बारेमा जे जे पढियो त्यो त्यो तपाईँहरूले लेख्दै जानु होला है। जोगी बन्नुहोस् अरे। हो, केतुले त जोगी नै बनाइन्छ, केतुको कामै त्यही हो है। टक्क लाएर यसरी सनातन तिलक लाउने, अनि यहाँनिर पनि तिलक लाउने, यहाँ पनि तिलक लाउने, यहाँ तिलक लाउने, छातीमा लाउने, अनि गेरु वस्त्र धारण गर्ने, गएर गुफामा बस्ने। एकदम राम्रो, केतुको लागि सबभन्दा राम्रो रेमेडी हो त्यो है। तर केतुको दशामा सबभन्दा धेरै गाडीहरू बिग्रिन्छ है, यो चाहिँ एकदम जानिराख्नु। रेमेडी गर्दा नि गाडीमै समस्या आउँछ, साइकल भए साइकल, स्कुटर भए स्कुटर, बाइक भए बाइक, अनि के भन्छ कार भए कार, जे छ त्यही। केही पनि छैन, तपाईँ नर्मल पब्लिक बस चढेर ओहोरदोहोर गर्दै हुनुहुन्छ भने पनि तपाईँले त्यही बेला गाडी नपाउने, हिँडेर जानुपर्ने आधी बाटो, अथवा गाडी पाए पनि जाँदा जाँदै बिचमा केही कारणवश त्यो गाडीबाट ओर्लेर अर्को यात्रा गर्नुपर्ने,
त्यो यस्तो हो, यस्तोसम्म हुन्छ कि होइन। त्यो जस्तै त्यो गाडीमा चढेर जानुभएको छ, जस्तै पब्लिक गाडी भयो, अब त्यो बेलामा सबै प्यासेन्जर झारेर अर्को गाडीमा हालेर पठाइन्छ र त्यो गाडी अन्त जान्छ क्या। त्यस्तो।
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ होइन। त्यही गाडीलाई पुलिसले समाइदिने होइन, त्यो हुन्छ नि, त्यो ट्राफिकले समाउने, त्यो प्रब्लम हुन्छ केतुको दशामा, त्यस्तो हुन्छ है। सामान्य शुक्र केतुको दशामा ब्रेकअप हुन्छ, अँ हुन्छ। उसको उमेर हेर्ने, उसको उमेर हेर्ने पहिला 18-20 वर्षको उमेर छ भने शुक्र केतुको दशा ब्रेकअप हुन्छ होइन। 8-10 वर्षको उमेरमा त ब्रेकअप हुन सक्दैन
फेरि अब त्यही त अब भर्खर जन्मिया मान्छेको शुक्रको महादशामा जन्मियो उसको ब्रेकअप भन्नु त होइन।
होइन। त्यो चाहिँ हेर्ने उमेरमा डिपेन्ड हुन्छ शुक्र केतुको दशामा है। तर ब्रेकअप चाहिँ हुन्छ, एकदम सही हो। शुक्र केतुको दशामा डिभोर्स, ब्रेकअप अथवा चाहिँ सेपरेसन। सेपरेसन भनेको कामकाजको कारणले गर्दा पति पत्नी केही टाढा टाढा जाने भन्ने त्यो पनि हुन्छ। यस्तो हुन्छ, सप्तममा केतु छ, शुक्र निचो छ भने चाहिँ डिभोर्सै हुन्छ। जस्तै मेष लग्न कुण्डली छ, सातौँमा केतु, छैटौँमा शुक्र छ, शुक्रमा केतुको दशा चलिरहेछ, यो डिभोर्स नै हुन्छ। उमेर हेरेर यो डिभोर्स हुन्छ। तर फेरि यही मान्छेको कामकाजमा चाहिँ एकदमै खतरा राम्रो भइरहेको हुन्छ, फेरि फरक पर्यो। भ्रामरी भद्रिकातिर नजाउँ अहिले हामी है। नयाँ लुगा लाउन पाउँदैन अरे अरे।
यो अहिले विंशोत्तरीमा गइरहेछौँ हामी। यो यता योगिनीको होइन है, यो हाम्रो अहिलेको च्याप्टर।
योगिनीको त सिद्धिसक्यो हाम्रो। केतुको त्यस्तो हुन्छ। के हो जेफ बेजोस के हो त्यो भने मैले अलि बुझेन। ल ट्याप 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 गरौँ ल। के हो आज किन सेलाएको सबैजना? अब हामीसँग 10-15 मिनट त छ समय, के हो यस्तो?
सबजना निदाउनु भएको छ।
केतु लाग्यो जस्तो केतु लाग्यो।
निदाइया।
त्यो केतुलाई
अस्ति हाम्रो केतु पढ्ने भन्दाखेरि यहाँ यत्रो देशमा आन्दोलन भयो, क्लासै बन्द भयो।
तर यस्तो विचार गरेँ होइन, हामीले कुरा नि गरेको थिएन होइन। अब केतु पढ्दैछौँ भोलिबाट, के कारण म अड्किने ओर्ने रोकिने होला भनेर भनेको एक हप्ता चाहिँ रोकाइदियो।
तर ठ्याक्कै रोकाइदियो पनि, अनि एउटा केतुले रोक्दियो। अनि हामी वृश्चिक राशिबाट पनि केतु हेर्छौँ, रहस्यात्मक नै हुन्छ नि त वृश्चिक राशि। टक्रक्कै यो खेल हेर्नु न, रहस्यात्मकै तवरले आएको छ, कसैलाई थाहा छैन के भइरहेछ।
त्यही त सुरुदेखि
यतिखेर के भएको सब कन्फ्युजमै छन्, कसरी भयो के भएको।
यहाँ सबभन्दा
दुई दिनमा, फेरि दुई दिनमा क्या त्यो पुरै विस्फोट भयो।
27 घन्टा कि कति 28 घन्टा, 27 28 घन्टाको फेरि
28 घन्टा,
28 घन्टा हेर्नु न, 28मै आएर रोक्या।
28 घन्टामा पुरै काया पलट भयो, देशै पलट भयो। यो कुनै इतिहासमा कुनै देशको हिस्ट्रीमै छैन क्या यस्तो भएको 28 घन्टामा
अनि 28 घन्टा, अनि उनीहरूको उमेर पनि 28 हो क्या धेरै ठ्याक्कै। त्यो लिमिट हुन्छ नि, ठ्याक्कै 28 वर्ष नै हुन्छ त्यो पनि।
म्याक्सिमम।
यो त
भनेपछि यहाँ धेरैजना जेनजी नै हुनुहुन्छ जस्तो छ हाम्रो लाइभमा पनि।
भनेपछि यो त एक हिसाबले
28 भने त फेरि मङ्गलको एज पनि हो नि होइन, प्राइम।
बुध प्लस मङ्गल, बुध प्लस मङ्गल आयो। अस्ति तपाईँले के नामी भन्नुभएको छ नि, अब त्यो चाहिँ नभन्नु ल फेरि यहाँ लाइभ। त्यस्तै त्यस्तै गयो हेर्नु न।
है,
त्यो चाहिँ नभन्नु रे।
यहाँ तल एकजनाले
होइन यो रेकर्ड हुन्छ नि त फेरि युट्युबमा रेकर्ड हुन्छ, फेरि हाम्रो घर नै आयो भने ध्यान दिनुपर्छ,
घर त जोगाउनु पर्यो।
गाह्रो हो नि। कतिखेर कसले कहाँबाट फुस्काउँछ थाहा नै हुँदैन। बुझ्यो नि, डराउनु त पर्छ।
यहाँ एकजनाले तल सुरुदेखि कसरी सिक्ने होला भन्नुभएको छ। अब दुईवटा तरिका छ। एउटा तरिका चाहिँ तपाईँले ह्यासट्याग बिपिएचएस नेपाली भनेर युट्युबमा गएर खोज्नु भनेदेखि सबै हाम्रो सुरुदेखिको भिडियोजहरू छ है, त्यहाँबाट तपाईँले डे टु डे हेर्दै आएर सिक्न पनि सक्नुहुन्छ। अनि अर्को एउटा भनेको चाहिँ अब ह्यासट्याग सिद्धान्त ज्योतिष गर्नुभयो भनेदेखि त्यहाँ अर्को हाम्रो एउटा युट्युब च्यानल छ, त्यहाँ पनि गएर सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिन पनि सक्नुहुन्छ, त्यहाँ पनि छ एउटा। अब अर्को एउटा चाहिँ क्लास लिएर ओरेर सिक्ने गर्ने हो भने मैले क्लासको बारेमा पनि जोड दिइहालेँ, प्रश्न सोधिहालेँ भएर सँगसँगै जोड दिइहालेँ। क्लास लिएर पढ्ने हो भने मसँग रेकर्डिङ क्लास एभाइलेबल छ, बेसिक क्लासको सबै छ है। अनि पछाडिबाट ब्ल्याङ्क चार्ट प्रेडिक्सन भनेको मतलब लग्न कुण्डली मात्रै हेरेर फलादेश गर्ने एउटा जुन तरिका हुन्छ त्यसको बारेमा पनि मसँग एउटा रेकर्डिङ क्लास छ। र त्यस पछाडिबाट एउटा तन्त्रमन्त्र लागेको कुण्डलीलाई कस्तो तरिकाले हेरिन्छ, त्यो ग्रह कुण्डली हेरेर कसैले तन्त्रमन्त्र गरिदिएको छ कि छैन भनेर हेर्ने जुन तरिका छ त्यो तरिकाको बारेमा पनि एउटा रेकर्डिङ क्लास छ। तपाईँहरूले त्यो रेकर्डिङ क्लास लिएर पनि तपाईँहरूले अध्ययन गर्न चाहिँ सक्नुहुन्छ। यदि त्यो अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि मेरो टिकटक प्रोफाइलमा नम्बर छ, त्यो नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुभयो भनेदेखि म सबै डिटेलहरू चाहिँ म तपाईँहरूलाई त्यही वाट्सएपमै दिन्छु है। यो जानकारी चाहिँ मैले यहाँबाट तपाईँहरूलाई गराएँ। प्रश्न सोधिहाल्नु भयो भएर मैले त्यो प्रश्न सोधेको बेलामा ठ्याक्कै एउटा पोइन्ट चाहिँ जोडिदिइहालेँ। त्यसरी भनौँ न एक प्रकारले हुन्छ भन्ने कुरा भयो। उहाँ सोध्नु भयो भएर भनिदिएँ त केपी ओलीले के हो कमब्याक हाल्नु भएको त अरे। ए हालेन त्यो
अब जे जे ब्याग हाले नि अब ब्याक हुने होला होइन, अब त्यो ब्याग त ब्याकै हो क्या त्यो। जस्तै अब
पार्टीका नेताहरू र पार्टीका झोला बोक्नेहरूले चाहिँ के अरे हामी फेरि उठ्नेछौँ भनेर राखिरहेछन् होइन। अनि जेनजीहरूले चाहिँ हामी फेरि कुट्नेछौँ राखिरहेछन् कि।
यहाँ अब उनीहरूलाई यत्रो देशमा यस्तो सङ्घार भएकोको चिन्ता होइन, ऊ अब उनीहरूको पार्टीको चिन्तामा कुदिरहेछ भनेपछि यिनीहरू अब नेता हुन् कि के हुन्?
एकजना गुरु हुनुहुन्छ, मैले उहाँको नाम खुलाउन मिल्दैन होइन, उहाँले चाहिँ भिआइपीहरूको मात्र कुण्डली हेर्नुहुन्छ, नेपाली नै हो। अनि मैले उहाँको थ्रुबाट चाहिँ हाम्रो अहिलेको पहिलो महिला प्रधानमन्त्रीको कुण्डली, अनि त्यस पछाडिबाट हाम्रो के अरे प्रधान सेनापतिको कुण्डली होइन, मैले चाहिँ यस्तो दुई तिनजना विशेष व्यक्तिहरूको कुण्डली मैले प्राप्त गरेको छु उहाँको माध्यमबाट है। अनि सबै कुण्डलीमा चाहिँ अलमोस्ट राजयोगकै एउटा योगहरू बनेर आएको छ क्या, राम्रो राम्रो राजयोग बनेर आएको छ क्या। उहाँ गुरु चाहिँ एकदम बाहिर पब्लिकमा एकदम धेरै आउने गुरु हो, तर उहाँले चाहिँ प्रायः यसरी भन्नुभएको छैन कि म चाहिँ यस्तो यस्तो मान्छे हो भनेर उहाँले भन्नु चाहिँ भएको छैन कि है। तर उहाँले चाहिँ भिआइपीहरूको मात्रै हेर्नुहुन्छ, अरूको हेर्नुहुन्न।
मैले त्यहाँ ग्रुपमा आज हालेको थिएँ नि त्यो एउटा, त्यसमा पनि त्यो शनि मङ्गलको परस्परवाला थियो नि, एट के सूर्य र शनि के को थियो नि।
नमस्कार गुरु। आज के ग्रुपमा कुरा भएको थियो, म त्यतातिर अलिकति एक्टिभ भइनँ कि।
होइन ग्रुपमा त होइन, मैले त्यतिकै चार्ट मात्रै लगाएको थिएँ त्यहाँ हेर्नु न, त्यहाँ मैले नाम लेखेर राखेको छु।
ए
तर
ए हुन्छ।
ए अँ
त्यसमा ऊ छैन, तर के टाइम छैन, त्यो जस्ट चार्ट मात्र छ, डिग्री पनि छैन।
ए अँ हालिदिनु भएको थियो हो अस्ति ग्रुपमा पनि आएको थियो तपाईँले फेरि एकदम।
रामचन्द्रजीले रामचन्द्रजीले फी भनेर लेख्नु भएको छ। त्यो फी चाहिँ अब मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नु, सब डिटेल त्यहीँ आउँछ है। मैले केही गर्नु पर्दैन, त्यहाँनिर आफै आउँछ, लेखेर आउँछ। त्यो काजल लगाउने गुरु होला अरे, होइन होइन,
उहाँ काजल लगाउने होइन, तपाईँले ग्रुपमा सेयर गर्नुभएको थियो नि उहाँ क्या त्यो उहाँ के गुरु
उहाँ
ए उहाँ होइन होइन, उहाँ होइन।
रे?
तर उहाँले धेरै राम्रो गर्नुभयो है, महिला नै प्रतिनिधित्व गरेर आउँछ नै भन्नुभयो, एकदम स्पष्ट भनिदिनु भयो नि उहाँले।
होइन अब के भन्छ, एकदम राम्रो राम्रो। ओ उहाँले त डेटै तोकेर भन्नुभएको थियो नि 28 नै, कस्तो भनौँ न।
त्यो हो भदौ 28 भनिदिनु भयो नि त।
तर उहाँले अलिकति के भन्छ तन्त्र साधनाबाटै हो जस्तो लाग्यो यो यत्तिकै।
उहाँको चाहिँ म जमानादेखि फलो गर्छु फेरि उहाँको चाहिँ छ नि त।
यो त तपाईँको यो यत्तिकै नर्मली चार्टबाट भन्दा पनि उहाँको के साधनाकै पार्टबाटै आएको जस्तो लाग्यो।
त्यो पनि हो, तर होइन कुण्डलीबाट पनि आउँछ आउनु चाहिँ, तर उहाँले
हो नि, एक अति विद्वान गुरु हो नि उहाँ पनि जमानादेखिको।
तर ठ्याक्कै होइन, हो ठ्याक्कै दिनै तोकेर भन्नु त भनौँ न त्यही दिनमै।
ग्रहको पोजिसन पनि भनिदिनु भयो, उहाँले ग्रहको पोजिसनै भनिदिनु भएको छ। होइन त्यो त
कतिवटा होइन उहाँको के पढ्नु है।
होइन होइन, त्यो मिल्छ मिल्छ, ज्योतिषकै दृष्टिकोण हामीले चाहिँ अलिकति त्यसलाई अध्ययन गर्न अलिकति ढिलाइ गरे हो, तर दिनहरू तोक्न मिल्छ। हामीले जस्तै मानिलियौँ यसरी हेर्छौँ अनि यति यति समयभित्रमा यति गतेदेखि मतलब भनौँ न कसैको चाहिँ होइन त्यो तरिकाले उहाँले हेर्नु भएको।
हो। मैले नि यही अब हाम्रो दुई तिनजनाको चाहिँ म टाइमै तोकेर भनिदिएको पनि भएको थियो, तर ठ्याक्कै दिन नै त अलिकति सकेको थिएन। त्यस हप्ता 10 दिनको आसपास त्यो टाइममा चाहिँ भनेको मिलाए पनि थियो।
कतिवटा गुरु भन्नुभएको छ, होइन होइन, अर्कै गुरु लोहनी गुरु हो सायद, लोहनी खै मैले बिर्सेँ उहाँको नाम चाहिँ, काली माताको साधक
ओजराज भनिरहनु भएको छ त्यहाँ प्रकाशजीले।
ए ओजराज है, ए उहाँको ओजराज हो उहाँको नाम। कुन ग्रह बलियो भयो भने के हो प्रधानमन्त्री भनी, प्रधानमन्त्री नै भनेर हेरिन्न हामीले चाहिँ, त्यसलाई राजयोगको पाटोमा लिएर हेर्नुपर्छ। त्यसमा चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ प्रधान भनेर हेरिन्छ र त्यसमा चाहिँ जुन ग्रहलाई राजयोग कारक ग्रहलाई चाहिँ जुन ग्रहले राजयोग बनाइरहेको छ त्यो राजयोग कारक ग्रहलाई यदि पञ्चमेश या चाहिँ नवमेशले चाहिँ बल दिएको छ भनेदेखि राजयोग कारक ग्रहलाई अथवा दशमेशले बल दिएको छ भनेदेखि चाहिँ तब मात्र अनि देशको प्रमुख प्रमुख पदहरूमा त्यसले पुऱ्याउँछ।
हो हो, उहाँ लोहनी गुरु नै हो।
किन भन्दाखेरि हाम्रो सुशीला कार्की जो हुनुहुन्छ उहाँ महिलाहरूमा पनि पहिलो प्रधान न्यायाधीश हो, महिलाहरूमा नेपालमा पहिलो प्रधान न्यायाधीश हो। अनि त्यस पछाडिबाट उहाँ अहिले प्रधानमन्त्रीमा पनि महिलाहरूमा पहिलो प्रधानमन्त्री हो। उहाँको कुण्डलीमा राजयोग छ। मैले
तर नेपालमा प्रधानमन्त्री हुनेको हेर्नु न प्रभु, नेपालको जुन नक्सा छ नि त्यहीसँगै मेल खाइरहेछ होइन, हामीले जहाँबाट हेर्छ हल्का हल्का
नक्सा ए नर्मली पूर्व अलिकति हाबी भएको छ,
त्यो कता कता म्याच खाइरहेछ क्या, त्यस्तै नै।
किनभने विराटनगर हो, विराटनगरमै जन्म भएको हो नि त हाम्रो।
त्यहीँबाट पाँच छजना भइसक्नु भयो भने चाहिँ यता मोरङ टाइम उसबाटै अनि
हो, विराटनगरबाट नै 5-6 जना भइसक्नु भयो अहिलेसम्ममा। अनि अहिले उहाँ पनि विराटनगरकै हो क्या, हाम्रो सुशीला कार्कीदेवी पनि विराटनगरकै जन्म हो नि त। पूर्वतिर त्यो सूर्यले रोल प्ले गर्यो क्या त्यहाँनिर, त्यही हो क्या।
त्यो त त्यो त छ छ त्यो त छ छ जुन नेपालको नक्सा छ नि, हामीले जहाँबाट हेर्छौँ नि त्यो नक्सा र त्यो नेपाल प्रधानमन्त्री बनेको नक्सा, त्यो कुण्डली हेर्नु न, केही न केही कुण्डली के देशको नक्सा हो भन्नु, ए नक्सा भनेर कुण्डली।
तर उहाँको कार्यालय सबै छोटो मात्र हुने, त्यो चाहिँ देशको कारणले गर्दाखेरि भयो।
त्यो त हो।
भयो नि, यो चट्याङ आएको जस्तो नि, एक मिनटको चट्याङले नि होइन के के तल्का पर्छ, रेकर्ड त राख।
उहाँले शपथ खाए पनि तर पद भार ग्रहण चाहिँ उहाँले मङ्गलको यता ट्रान्जिट भएपछि मात्रै भयो नि है।
हो। त्यही
नि मङ्गल भनेको त काम हो एकदम।
त्यही त, यताबाट शनि मङ्गलबाट आउट भएपछि मात्र उहाँ जस आज हो नि त अलिकति आधिकारिक रूपमा अफिसमा आउनुभएको त।
हो।
अब यो के त के भन्छ बुध केतुकै आसपाससम्म सबै मन्त्रालय त भरिन गाह्रै पर्ला है।
गाह्रो छ। अब यो बनाउनु पर्यो होइन। अब जस्तै असोज महिनामा यस्तो होइन, असोज महिनामा सूर्यलाई शनिको दृष्टि छ, मङ्गल र केतु चाहिँ दुईतिर छ।
अँ
सेनाको साथ नलिकन त असोज महिनामा त एक स्टेप पनि अगाडि चल्न पाउँदै पाउँदैन। किन? केतु पनि सेना हो, मङ्गल पनि सेना हो। बिपिएचएस अनुसार केतु सेना हामीले पढाएछौँ नि बिपिएचएसमा, अगाडि अगाडिको च्याप्टरमा कसलाई याद छ?
अँ।
च्याप्टर 5-6 तिर पढाएछौँ, केतु पनि सेनापति हो भनेर। मतलब मङ्गल सेनापति हो, सेनाहरूमा चाहिँ पति भयो भनेदेखि त्यो सेनापतिलाई रुल गर्ने, जुन सेनालाई रुल गर्ने सेनापति चाहिँ मङ्गल हो भनेदेखि सेनाहरू चाहिँ को हो त भन्दा केतु हो।
तिनजना मन्त्री
अनि के हेर्नु, केतु एकापट्टि छ, मङ्गल एकापट्टि छ, सूर्य बिचमा छ। यहाँ चाहिँ दुईपट्टिबाट त्यो प्रधानमन्त्रीलाई एकदम अथवा चाहिँ जो एउटा अथोरिटीमा बसेको मान्छे छ त्यसलाई चाहिँ हाइली एउटा के गर्नुपर्छ त,
यसको
सेक्युरिटी चाहिँ दिनै पर्छ क्या, हाइली एउटा
तिनजना मन्त्री फिक्स भयो अरे। कमेन्ट गरिदिनु त प्रभु प्रकाशजी।
होला के।
यता ऊ भएको थियो कुलमान घिसिङ अनि अर्को एकजना अर्थमन्त्री के के नाम थियो यार कस्तो बिर्सेँ म, दुईजना चाहिँ देखेको थिएँ।
कानुन मन्त्री चाहिँ बालेनको सल्लाहकार भन्छ नि, हो त?
त्यो चाहिँ अलि आधिकारिक थाहा भएन। अर्को के हुनुहुन्थ्यो?
बालेन पिएम बन्ला त गुरु भनेर, बालेन अब बन्ला, उसको कुण्डली त मैले हेरेको छैन, उसको कुण्डली त मैले हेरेको छैन, तर बालेन बन्न सक्छ।
अहिले बन्नुहुन्न कहाँ बालेन?
उसले भोटै लिएर आएर जितेरै बन्ने हो त्यो मान्छे है।
अर्को चुनाव
अब फेरि फागुनमा एउटा ग्रहण छ र फागुनमा फेरि
होइन। बालेन बालेन भनेको सिधै ढोकैबाट छिर्ने हो क्या, झ्यालबाट छिर्दैनन् अहिले।
फागुनमा एउटा ग्रस्तोदित चन्द्रग्रहण छ। ग्रस्तो मतलब ग्रस्तोदित भनेको चाहिँ कस्तो भन्दाखेरि चन्द्रमा जुन बेला उदय हुन्छ त्यो उदय हुँदा बेलादेखि नै त्यो ग्रहण लाग्दा लाग्दै उदय हुने खालको छ फागुनको, ग्रस्तोदित चन्द्रग्रहण भन्छ त्यसलाई। अनि ठिक छ,
ऊर्जा तथा भौतिक कुलमानले। अनि नेक्स्ट प्रकाशजी, कुलमानजी हुनुभएको छ, ऊर्जा हुनुभएको छ। त्यसपछि
रामेश्वर खनाल हुनुभएको छ एकजना अर्थमन्त्री हुनुभएको छ।
रामेश्वर खनाल चाहिँ अर्थमन्त्री अनि ओम प्रकाश अर्याल चाहिँ ऊर्जा
अनि बालेनको कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजी हुनुहुन्छ, उहाँ चाहिँ गृहमा जानुभएको छ र कानुन मन्त्रालयको पनि जिम्मा पाउनु भएको छ।
गृहमन्त्री।
आमामा खतरै पो गएछ त।
छैन बालेनको कुण्डली हेरेको छैन है। अब यस्तो नि त, बालेनको कुण्डली हेर्नलाई पहिला बालेन ज्यूसँग कुरा हुनु पर्यो, भेट्नु पर्यो, या उहाँको कुण्डली हेर्ने ज्योतिषीसँग भेट हुनु पर्यो, अनि पो तब हेर्न मिल्छ। अनि एकैचोटि त बालेनको कुण्डली त म बैठा आउँदैन। मान्छेले फेरि के गर्छ भन्दाखेरि अनुमानित हिसाबले चाहिँ कुण्डलीहरू राखेर एक्सप्लेनेसन दिन थालिहाल्छ, अनि त्यतातिर गएपछि चुक्छ चुक्छ कहीँ न कहीँ, त्यस्तो चाहिँ गर्नु भयो
लु
है। जिन्जीको नि लयर हुन् ओम प्रकाश अरे। बालेनको अनुहारले नि कुन प्लानेट इन्फ्लुएन्स
होम मिनिस्टर त कोही भएको छैन त। होम मिनिस्टर भएकोले कानुन लिन पाउँछ भनेको कि?
बालेन सूर्य या मङ्गल प्रभावित मान्छे हो। हजुर हजुर,
तर ऊ त्यो नि भनेको छ कम प्रधानमन्त्री राख्ने भनेको चाहिँ कुनै कुनालाई त्यो ग्याप पनि गर्यो होला कि एउटैमा ल्याए पनि होला नि।
यस्तो हो सुरुमा अहिले चाहिँ अब केही पनि आइडिया नभएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको जुन त्यो एउटा टाइम पिरियड राख्यो त्यो छोटो टाइम पिरियड राख्यो होइन। भोलिको दिनमा कोही प्रधानमन्त्री भएर उसले दुई चारवटा विकास गरिदियो उसको पालामा भनेदेखि त मान्छेले फेरि त्यो मान्छेलाई खोजिहाल्छ नि दोहोऱ्याएर। उसले राम्रो गरिदियो, विकास गरिदियो, अनि त्यहाँनिर चाहिँ उसको कार्यकालभरिमा चाहिँ त्यस्तो कुनै पनि किसिमका चाहिँ तोडमोडहरू भयो, तोडमोड मतलब चोरी डकैतीहरूमा चाहिँ उसले कन्ट्रोल गरिदियो, उसले चाहिँ जे देशमा उठेको बजेटलाई चाहिँ राम्रोसँग चाहिँ कुनै कार्यकालमा लगाएर राखिदियो भने त अहिले पो दुईचोटिबाट तिनचोटि बन्न पाउँदैन भनिरहेको छ।
त्यही त। कत
तर उसले त्यो आफ्नो दुईचोटिको काममा नै उसले त्यस्तो काम गरिदियो भने त तेस्रोचोटि नि त जनताले त्यसैलाई खोजिहाल्छन् नि।
अनि कति मान्छेलाई के भान रहेछ भने अहिले मन्त्री भएका मान्छे पछि बन्न पाइँदैन, अहिलेको त पछि राजीनामा दिएपछि फेरि उठ्न पाउँछ नि।
मन्त्री त पाइन्छ, होइन, मन्त्री त पाइन्छ, यो ऊ चाहिँ पाइँदैन, प्रधानमन्त्री चाहिँ पाइँदैन होला किनकि
चुनाव उठ्न पाइँदैन।
ओम प्रकाश अर्याल गृह प्लस कानुन रे, ठिक छ।
जस्तै अहिले प्रधानमन्त्री नै भइरहेको अवस्थामा त उहाँले पनि अब राजीनामा दिएर मात्रै उता जान पाइन्छ होला के हो।
ए ए ओम प्रकाश अर्याल भनेको को हुन्? प्रकाश
सरी,
अलिक डिटेलली चाहिँ थाहा छैन उहाँको बारेमा मलाई त।
भनेपछि त गृहमन्त्री बनायो भने ठुलै मान्छे रहेछ।
सूर्यग्रहण होइन, सूर्यग्रहण होइन, अब एकैचोटि चन्द्रग्रहण।
ओम प्रकाश अर्थ।
सविता भण्डारी महान्यायाधिवक्ता अरे। बेलुनले धर्मको लाइनमा लाग्यो भने
ल विद्युत प्राधिकरणको कर्मचारीबाट हटाइदिएको थियो, सिधै मन्त्री भएछ कुलमान त।
अँ आज फेरि आज अँ आज फेरि महिला न्यायाधिवक्ता पहिलो हुनुभयो नि, के नामको पहिलो महिला न्यायाधिवक्ता।
ल है, भाग्य भाग्य चाहिँ बनायो है,
हो, पहिलो महिला न्यायाधिवक्ता हुनुभयो हो।
उहाँ नै हो
कुलमान ऊर्जा प्लस सहरी के हो?
है। कुलमानले नै भाग्य चाहिँ ल्याएकै हो है प्रभु, खतरो ल।
सहरी विकास मन्त्रालय लिनुभयो क्या।
पहिला कर्मचारी
होइन, यस्तो हो क्या, कुलमानले आफ्नो समयमा गरिदियो नि त, नगर्दै होइन नि त, उसले गर्दैछ मान्छेले
त्यही
जसले गर्यो नि,
अचम्म खोजिरहेको छ।
भएर पो जनताले हो, त्यही भएर पो
उसलाई शनिले दियो क्या, अहिले शनिले दियो क्या। गर्ने मान्छेलाई हेर्नु न, शनिले फर्काइरहेछ,
हो,
अरू कोही फर्केन।
गर्ने मान्छेलाई शनिले फर्कायो नि त, हो त्यो हुन्छ कि गर्ने मान्छेलाई फर्काइरहेछ, नगर्ने मान्छेलाई त्यस जनताबाट लात हानेर लडिरहेछ।
ल या हेर्नु न, त्यो दिपक खड्का कति धाक लाएर बोल्थ्यो है, कर्मचारी हटाउन कम बल गर्थ्यो, अब दिपककै ठाउँमा आइदियो भने चाहिँ त काया पलट भयो नि त। आज निदाउँदैन त्यो दिपक खड्का भन्ने मान्छे अब
ल ठिक छ,
झड्का पो ला आज बिचरा ऊर्जा मन्त्रीले नै झड्का ला।
ल ठिक छ है। अब त्यो कुराहरू भइहाल्यो राजनीतिको। अब हामी यतातिर नै आउँ। अब देशले अलिकति सुशासन पाओस्, सुख पाओस्, शान्ति पाओस्, आनन्दले सुत्न पाइयोस्, त्यही नै हो हाम्रो कामना भनेको होइन। अझ हाम्रो कामना त त्योभन्दा नि अझ माथिको छ, अहिलेको हामीलाई सरकारभन्दा नि अझ त्योभन्दा माथिको कामना छ केही हाम्रो, त्यो पनि अब चाँडै नै लागु होस्। हाम्रो कामना त यो यसमा छैन नि त, हाम्रो कामना त अर्कै छ नि त हाम्रो, होइन? होइन, त्यो होस्, त्यो देख्न पाइयोस्।
त्यही त, यो त एउटा पृष्ठभूमि थोरै तयार पो भएको त, यसको उद्देश्य त अर्कै छ नि चुनावपछि एकदम। वास्तविक सरकार त त्यो हो नि त हामीले चाहेको।
गुरु के हो यो प्रश्न, के हो
ब्याकग्राउन्डले थाहा, गुरुको ब्याकग्राउन्डले थाहा हुन्छ।
प्रसन्न मन्त्रीको
के भन्नुभयो?
सपट भएको बेलाको टाइमिङ रे, के हो, के भन्नुभएको प्रश्न?
उहाँले चाहिँ खासमा शपथ ग्रहण गर्नुभएको त्यो टाइमिङको त्यो प्रश्न कुण्डली खोज्नु
प्रधान, ए प्रधान लेख्नु भयो होला है, प्रधान लेख्नु भयो होला पक्कै पनि उहाँले प्रश्न।
प्रधानमन्त्री
वृष लग्न थियो अनि लग्नमा चन्द्रमा आएको थियो, ठिकै हो, राम्रो।
लग्नेश चौथोमा छ हेर्नु न,
तर जे भयो नि अब जे भयो नि अब के भन्छ पराक्रम स्थानको मालिक लग्नमा, लग्नको यतापट्टि पराक्रम स्थानमा लगभग केही न केही अलिकति पावर त यसले पनि दिन्छ क्या।
परिवर्तन यो खाइरहेको छ हेर्नु,
मेहनत चाहिँ बढी लाग्छ उहाँलाई, प्रेसर चाहिँ धेरै नै आउँछ, टेन्सन चाहिँ धेरै नै आउँछ, किन लग्नको चन्द्रमा पनि छ, सबैलाई थाहा छ हामीलाई।
हो
जनतालाई सुख दियो।
हो
अनि त्यस पछाडिबाट पराक्रम चाहिँ धेरै नै देखाउनु पर्ने हुन्छ। लग्नको चन्द्रमा वृष राशिमा हुँदा तृतीयको मालिक लग्नमा आयो नि त,
हो हो
यहाँ त पराक्रम, परिश्रम, धैर्य, यी सबै कुरा चाहिन्छ।
हो, एकदम एकदम उहाँले सहनुपर्छ।
धैर्य लक्ष्मीको उपासना गर्नुपर्छ।
तर
एकदम सहनुपर्छ।
तृतीयको मालिक, तृतीयको मालिक
सुखी योग पनि बनायो। लग्नेश चौथोमा गयो, चतुर्थेश लग्नमा आएको फल पनि दियो नि यसले, राजयोग
दिन्छ। शुक्र कहाँ छ?
दिएन।
सियाममा गइसक्यो हो र शुक्र?
चौथोमा नै कर्कटमै छ,
होइन होइन होइन, उसमै छ, कर्कटमा
शुक्र चारमै छ,
लग्नेश चौथोमा गइरहेको।
थर्डमै होला, थर्डमै होला शुक्र, क्यान्सरमै होला।
थर्डमै हो, थर्डमै हो, थर्डमै हो,
थर्डमै थियो, क्यान्सरमै थियो,
ए वृषमा भने नि 2 3
20 थियो, 3मा थियो।
कर्कटमा हो क्या।
3 ए अँ तृतीय ओके।
ठिक छ। 11औंको शनि छ, शनि 11औं राम्रो हो। अनि फेरि हाम्रो जो प्रधानमन्त्री हुनुभयो अहिले, उहाँको चाहिँ ठ्याक्कै गोचरमा शनि पञ्चम घरमा आइछ। एकदम पर्फेक्ट टाइम हो क्या यो, उहाँनिर जुन बेला हुनुभएको छ नि, एकदम पर्फेक्ट टाइममा हुनुभएको छ।
एकदम
नराम्रो नराम्रो हल्ला नि खुब
ठिक छ।
धेरै मान्छे
फैलिन्छ नि त अब।
अब सुन्न त अब त्यो त जो आए पनि नराम्रो त गरि नै
आजै आइसक्यो,
यस्तो हो क्या,
हाल्यो
आजै एउटा आइसक्यो।
शनिले भनेको तपाईँलाई कस्तो हुन्छ भने बेइज्जत गराइ गराइकन तपाईँलाई ठाउँमा पुऱ्याउनु कुरा हो क्या शनि भनेको। त्यही हो।
तर
अब त्यो चाहिँ तपाईँहरूले त्यो भिडियो आयो क्या तपाईँहरूबाट आज आइसकेको छ एउटा, यहाँ चाहिँ भन्न मिल्दैन।
है। उहाँको चाहिँ जस थर्ड लर्ड लग्नमा आएको कारणले गर्दाखेरि जस शपथ ग्रहणको बेलामा अलिकति तृतीय लग्नमा आयो नि त।
सोचा त्यही त
स्थिर लग्न चाहिँ स्थिर लग्न हो, स्थिर लग्न बहुत राम्रो मानिन्छ कुनै पनि
उहाँको त उहाँ त
हो
कार्यकालको लागि।
स्थिर लग्न राम्रो मानिन्छ, त्यो हामीले बुझ्नुपर्ने कुरा हो सबभन्दा सुरुमा। यदि केही गरी
फेरि चन्द्रमा उच्चकै भयो नि त फेरि।
तपाईँले घर सर्दै हुनुहुन्छ भनेदेखि तपाईँको कुण्डलीमा चाहिँ कुण्डली सुण्डली छोडिदिनु, अहिले कुनै दिन घर सर्ने सायद लेखेको हुन्छ पञ्चाङ्गमा, त्यो दिनमा पनि कुन बेला सर्ने भनेर तपाईँलाई आइडिया भएन भने स्थिर लग्नमा सर्ने। स्थिर लग्न भनेको स्थायित्व प्राप्त एकदम लामो समयसम्म स्थिर रहन्छ कि, त्यही भएर स्थिर लग्नमा सरिन्छ। विवाहहरू स्थिर लग्नमा गरिन्छ, अथवा स्थिर लग्न निकाल्न मिलेन भने नवांश भए नि स्थिर पारिन्छ, तर चरमा पारिन्न कहिले पनि है। त्यस्तो खालको तरिकाले हेर्नुपर्ने हुन्छ। स्थिर क्या लङ टर्मको लागि कुनै भिजन लिएर अगाडि बढिँदैछ भने स्थिर लग्नमा गर्ने हो। सर्ट टर्मको भिजन छ भनेदेखि चर लग्नमा गएर सिद्धाइदिए हुन्छ।
तृतीयेश लग्नमा लग्नेश तृतीयमा भनेपछि त्यो कार्यसिद्धिको योग पनि त पराक्रमी योग त सक्यो।
बन्छ, मजाले बन्छ।
एक प्रकारले राम्रै हो। यसलाई राम्रो नराम्रो मान्नु मिल्दैन।
एक किसिमले त्यो एक किसिमले जुन उद्देश्यको लागि गर्यो त्यो पराक्रम सिद्ध गर्न सक्यो पनि भन्न मिल्यो नि है। अब दशमेश 2 5 8 11 भने दशममा आउँछ।
फोर्थ हाउसमा फेरि सन केतु मर्क्युरी होइन, छिमेकीलाई पिर्ने भयो अब केतुले, चौथो केतुले छिमेकी पिर्ने भयो अब
अनि गुप्तता पिरिसक्यो,
यी सब छिमेकी नै त हुन्, यी सब छिमेकी।
पिरिसक्यो छिमेकीलाई
अब जस्तै अब यस्तो हुनसक्छ, जस्तै अब छिमेकीले त ओहो
है। यही केतुले उता उडाउँछ नि अब, जे पनि के न के त दखल त दिनु पऱ्यो नि त।
उडाएरै
यस्तो हुन्छ क्या।
यस्तो
अब के हुन्छ भनेदेखि अब यदि अब खासमा के भन्छ उनीहरूले नै अब इन्भेस्ट गरेर केही गराउनु खोज्यो भने नि त्यसको ब्याक फायर चाहिँ अब भोग्नेवाला छन् क्या अब त्यो।
आएको हो प्रभु धेरैले। होइन त्यो ग्रह आएको त उडाएरै आएको हो, धेरैलाई उडाएकै आएको हो, धेरैको छाती पिटाएरै आएको हो त्यो।
यस्तो के हुन्छ भन्दाखेरि
ल भन्नु
यस्तो के हुन्छ भन्दाखेरि त्यो जस्तै चौथोमा केतु छ, चौथो केतुले चाहिँ स्थानान्तरण गराउनै पर्यो। अब ऊ जहाँ आफ्नो घरमा हुनुहुन्थ्यो त आफ्नो घर छोडेर त अब प्रधानमन्त्री निवासमा आउनु पर्यो नि त नयाँ ठाउँमा, त्यो पनि एउटा चेन्ज हो चौथो भाव।
ओहो
अनि सूर्य भएको कारणले गर्दा हेर्नु, सूर्यको राशि हेर्नु न, राशि कहाँ आउनु पर्यो, अलिकति गभर्मेन्ट सेक्टरमा आउनु पर्यो होइन, त्यो हो नि त
सब दिइरहेको छ।
अनि यो त अब देशकै कुण्डलीलाई अब त्यसलाई त
राशि सबैभन्दा। हजुर हजुर, होइन भन्नु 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 भन्नु।
भन्नु होइन, त्यसलाई त अब देशकै आज देशकै कुण्डली मार्फत त हेर्नु पऱ्यो नि लग्न बनाएर अथवा उसमा होइन।
अँ त्यही नै हो,
अनि जस्तै अब हामीले पढ्दाखेरि त चौथोको केतुले त छिमेकीलाई पिरोल्छ भन्ने जस्तो त छिमेकमा पनि त देखिनु पऱ्यो नि उपद्रो होइन। अब
देख्नु पर्यो नि त, डाहा गर्ने मान्छे त पक्कै होला नि, पक्कै नि होइन।
त्यही त तिनीहरूको अलिअलि त मिडियामा त आइरहेछ नि त अहिले अलिअलि उफ्रिनु खोज्या
देखिरहेको छ अलिअलि छ।
घ्याम्टा त बजाउनु
ठिक छ यो
अनि अब उहाँको
पर्छ, तान्न पनि हो यो केतुले त।
अब नेपालमा जुन घटना हुन्छ त्यसबाट चाहिँ उसले इन्डियाले पाठ सिक्छ भनेर एउटा गुरुले भन्नुभएको छ त, अब बिचरा पाठ सिक्दै आउँछ।
त्यो त ब्याक 2018मा भन्नुभयो नि गुरुले त आम्मामा है।
हो। म होइन त्यो उहाँले जुन बेला सुरुमा त्यो प्रवचन गर्नुभएको थियो नि, त्यो प्रवचन सुने बेलादेखि कहिले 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 भनेर बस्ने नै मै हो क्या खासमा। अनि नभन्दै नभन्दै अहिले त करिब करिब अहिले आइपुग्दाखेरि त विश्वमै स्वस्थ क्रान्तिको उद्भावना नेपाल से होगी, भारत इससे शिक्षा लेगा भन्नुभएको छ क्या उहाँले।
अब केही नपाएर त्यो काहीँ न काहीँको भ्लगरहरू आएर पनि अब कस्तो हाइलाइट लिइरहेको छ हेर्नु नि त्यहाँ होइन, नत्र त त्यत्तिकै बसिरहेको जस्तो थियो। अब त्यो यस्तो मिलाए जस्तो कस्तो देखिरहेको छ क्या।
त्यो त संसारमै नभएको सत्ता चाहिँ पल्टाइदिनु भनेको यो 27-28 घन्टामा नि।
28 घन्टामा त्यो कुनै पनि
यो नरेन्द्र मोदीले जुन शुभकामना दिनुभयो नि, मलाई त कहिले कस्तो लाग्छ भने यो शुभकामना दिँदा पनि केही न केही चाहिँ स्वार्थ भएरै दिए जस्तो लाग्छ क्या भित्र मन।
तर त्यो पहिलाको त्यो एआईले के अरे एआईले बनाएको भिडियो भन्ने कुरा नै आएको छ है। पहिला जुन उहाँ हुनुभन्दा पहिल्यै जुन एउटा भिडियो आएको थियो त्यो चाहिँ एआईले बनाएको भन्ने कुरा नै आएको थियो।
त्यो त आइगयो नि, मेष राशिमै कारण छ
एउटा कुरा म भन्छु है, उहाँ चाहिँ प्रधानमन्त्री हुँदै गर्दा त्यो भिडियो मेरो पनि आयो अस्ति। हाम्रो यहाँनिर एकजना नानी थिइन् सबिना भन्ने, उनले पनि त्यो चर्चा गरिरहेको थिइन्, मैले पनि त्यो भिडियो देखेको थिएँ। अनि मैले पनि ओहो यो त यस्तो पो छ कि क्या हो भनेर एकजना दिदीसँग कुरा गर्दाखेरि ए अहिलेको जमानामा पनि यस्तो कुरा हेर्ने हो त, ठ्याक्क तिमी त्यो जे जे त्यहाँ लेखेको छ त्यसलाई युट्युबमा गएर हेर त भन्नुभयो। अनि गएर युट्युबमा गएर हेर्दाखेरि 50 मिनट्स अगो भनेर देखाएको थियो कि त्यो भनेको एआईले, मान्छेले एआई पनि एडिटिङ गरेर मिलाएको भिडियो हो क्या त्यो खासमा।
हो हो। जस्तै अब उहाँले अब कुन टाइममा उहाँले अब त्यो भिडियो दिनुभएको थियो, जस्तै अहिले के भएको छ भन्दाखेरि अब के भन्छ केपी ओलीले त्यो एट्याक भनेर भनेको थियो नि एकचोटि उसमा इन्टरभ्यूमा, अनि अहिले उहाँको घर डुम्म पड्केको भिडियो आइरहेको छ हो।
अनि अब एक त अब
अब यस्तो एडिटिङ गरिदिन्छ अनि।
त्यस्तो भिडियो
10 राहु 11 शनि, यसले के इम्प्याक्ट पार्ला?
प्रभु। अब राख्ने होइन,
अब हाम्रो समय पनि ट्याक्कै ट्याक्क सकियो है।
10:30 भइसक्यो, टाइम धेरै भइसक्यो।
यो जानकीले
धेरै पछि आएको बस न बस एकछिन दिवाकर गुरु, यत्रो दिन भइसक्यो।
ल खै त यति कति कति बाउन्न भयो हो
होइन, म चाहिँ लाग्छु। शुभरात्रि सबैलाई है।
र? ल हुन्छ, शुभरात्रि, शुभरात्रि।
शुभरात्रि, शुभरात्रि।
त्यो युट्युबरको 30 भन्दा धेरै भ्युज कहिले थिएन, यो पालि 18 मिलियन प्लस भयो अरे।
हस्।
ठ्याक्कै अब खतरा
सब्सक्राइबर चाहिँ पाए कि पाएन उसको?
कन्याको
अब आइडी भेरिफाई नभइकन 100K नभइकन उसले अब इन्कम गर्न पाउँदैन के अरे।
के भन्छ,
मान्छे त भ्लगर नै त्यो त।
कन्याको केतुले के भन्छ अरे? कन्याको केतुले के भन्छ भन्दाखेरि यो पेटमा जुन यो पथरीहरू हुन्छ नि, पथरी हुन्छ। अनि त्यस पछाडिबाट अर्को एउटा भनेको चाहिँ त्यो बाहिर डाक्टरले रोग चेक गर्दाखेरि चाहिँ रोग भेटिन्न, तर भित्र मान्छेलाई पीडा भइरहेको हुन्छ नि, त्यो केतुले गर्दा हुन्छ। कन्याको केतुले गर्दाखेरि। कन्याको केतु चाहिँ डाक्टरी उपचारभन्दा पनि बढी चाहिँ त्यो झारफुक गर्ने हुन्छ नि, त्यो धामी झाँक्री टाइपको, त्योबाट बढी निको भइरहेको हुन्छ कन्या केतु है। त्यो फरक फरक हुन्छ। फेरि सूर्य, कन्याको सूर्य या कन्याको मङ्गल छ भने यिनीहरूलाई डाक्टरले नै निको पार्नुपर्ने हुन्छ, यिनीहरूलाई झारफुक गराउन लैजानुहोस्। त्यो झारफुक गराउन लैजाने व्यक्तिलाई आयुर्वेदको ज्ञान छ भनेदेखि ठिक छ, त्यसले ठिक पार्न सक्छ, नभएदेखि झारफुक गरेर यो मान्छे निकै हुन्छ है, फरक हुन्छ। ल ठिक छ, अब आज लगभग लगभग सबैजनालाई धन्यवाद।
नारायण।
नारायण, आज लगभग लगभग सबैजनालाई धन्यवाद। अब हामी भोलि फेरि आइहाल्छौँ। भोलि त्यही हो, हाम्रो सधैँभरि आउने टाइम र सधैँभरि बस्ने टाइम यही नै हो। र त्यो भएको कारणले गर्दाखेरि राहु 11 शनि
भाग्येश र कर्मेश भएर बसेको छ, त्यति राम्रै हुन्छ भनौँ न त्यो इम्प्याक्ट होइन।
है, त्यही त
यो कुण्डलीको त्यतिखेर त 10 राहु शनि
11 12 ठिक छ है। ल अब आजलाई लगभग लगभग यति नै गरौँ।
12 10
भोलि अब फेरि हामी आएर कुराकानीहरू मिलाएर गरिहाल्छौँ। आजलाई यति नै भने है त। ल सबजना कोही कोही क्लासको लागि छुट्नु भएको छ भनेदेखि चाहिँ टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस्, म क्लासको सब डिटेल त्यतै दिन्छु है त। सबजनालाई धन्यवाद, नमस्कार, नारायण, शुभरात्रि है त। नारायण
नारायण सबैलाई नारायण।
नारायण शुभरात्रि।
नारायण गुरु।
नारायण।
हस्।